नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, कर्ण छेत्रीजी हुनुहुन्छ। उहाँ चाहिँ एप डेभलपर हुनुहुन्छ अनि त्यो सँगसँगै अहिले ब्याचलर पढिराख्नु भएको छ र एउटा न्युज धेरैजनाले सुनेका छौँ हामीले। उहाँले चाहिँ 2024मा 3वटा एप्लिकेसन बेचेर 1 करोडभन्दा धेरैको अर्निङ गर्नुभएको छ। आजको भिडियोमा उहाँको जर्नी, उहाँले कसरी सुरु गर्नुभयो, के के गर्नुभयो, त्यसको बारेमा हामी एकदम काम लाग्ने कुरा गर्छौँ। आउनुहोस् अब स्वागत गरौँ कर्णजीलाई। स्वागत छ कर्णजी, thank you so much for joining.
Thank you तपाईँलाई। आज एउटा मेरो सबै जोड्ने होइन सुनाउन पाउँदा एकदमै खुसी लागिरहेछ।
अब सबभन्दा फर्स्टमा त अब हजुरको डेली रुटिनबाटै सुरु गरौँ न, कस्तो हुन्छ डेली रुटिन?
डेली रुटिन चाहिँ अब बिहान त्यही उठिन्छ, अब कलेज लागेको बेला चाहिँ कलेज गइन्छ बिहान 7 बजे।
हजुर।
अनि त्यही 12-1 बजीसम्म कलेज हुन्छ। अनि त्यसपछि आएर चाहिँ एकछिन रेस्ट गर्ने, अनि त्यसपछि चाहिँ अब पढाइ कुराहरू अब पनि गरिन्छ। अनि त्यस साथसाथै चाहिँ अब एपको कामहरू होइन हेरिन्छ। अब एपमा के भइरह कसो भइरह त्यो कुराहरू पनि हेरिन्छ। अनि बेलुका हुन्छ, बेलुका अब खानासाना खायो, अनि खानासाना खाइसकेपछि फेरि एकछिन अब पढाइ छ भने पढाइ गरिन्छ, पढाइ छैन भने चाहिँ अब एपको कामहरूमा यसो रिसर्चहरू गरिन्छ।
पढाइ र एपमै अहिले त्यसमै मेनली फोकस भनेको त्यसमै छ।
हजुर हजुर हजुर। हजुर।
अनि अब हजुरको फर्स्टमा जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म चाहिँ बर्दिया बाँसकाटी नगरपालिका 5, एउटा सानो हाउपुर भन्ने गाउँ छ।
ए हजुर। हजुर।
सानो एउटा गाउँमा भएको हो।
हजुर। अनि स्कुलिङ हजुरले उतै गर्नुभयो?
हजुर, स्कुलिङमा चाहिँ यस्तो छ, मैले 1देखि 5सम्म चाहिँ गाउँकै स्कुलमा पढेँ, सरकारी स्कुलमा। अनि त्यसपछि चाहिँ त्यो त्यहाँ चाहिँ 5भन्दा माथि थिएन।
हजुर।
अनि 6 र 7 चाहिँ अलिकति थोरै गाउँभन्दा थोरै अलि अगाडि बजारमा चाहिँ तपाईँको नेपाली मिडियम पढाइ हुन्थ्यो क्या। स्कुल चाहिँ बोर्डिङ थियो, त्यहाँ चाहिँ नेपाली मिडियम पनि हुन्थ्यो। त्यहाँ चाहिँ 2 वर्ष मैले 6 र 7 पढेँ।
हजुर।
अनि त्यहाँ चाहिँ अनि तपाईँको त्यसपछि चाहिँ स्टुडेन्टहरू अलिक एकदम कम हुन थाल्यो, अनि नेपाली मिडियम हटाइदियो क्या त्यहाँदेखि।
हजुर।
अनि त्यसपछि चाहिँ फेरि ब्याक टु अर्को गाउँमा चाहिँ नजिकै गाउँमा चाहिँ 8, 9, 10 चाहिँ त्यहाँ पनि सरकारी स्कुलमै त्यहाँदेखि गरियो।
ए ओके, त्यसरी उतै पढ्नुभयो। ओके, दससम्म।
हजुर, दससम्म दससम्म चाहिँ हजुर।
अनि दससम्म कम्प्युटर चलाउँदाखेरिको केही एक्सपिरियन्स छ त्यस्तो?
कम्प्युटर चाहिँ यस्तो थियो, अब स्कुलमा 7 8मा चाहिँ थियो, बोर्डिङ स्कुलमा।
हजुर।
त्योभन्दा अगाडि चाहिँ थिएन। त्यति बेला थियो, तर त्यतिखेर अब नर्मल त्यो टाइप गर्न टाइपशालामा होइन, अनि त्यसपछि त्यो नर्मल पेन्टहरू त्यो त्यो त्यति मात्र थियो स्कुलमा। त्यस्तो खासै हुन्थेन, अब महिनामा एक दुईचोटि त्यति मात्र लिन्थ्यो कि ल्याबमा।
हजुर। हजुर। ओके। अनि त्यति बेला चाहिँ एउटा बेस भयो त्यस, तर यस्तो एप बनाउँछु यस्तो भन्ने त थाहा थिएन त्यति बेला त।
त्यति बेला केही पनि थाहा थिएन, एउटा आफूसँग कम्प्युटर पनि थिएन, केही पनि थाहा थिएन त्यो।
ओके, अनि टेन पछाडि चाहिँ कस्तो भयो?
टेन पछि चाहिँ अब के पढ्ने भन्ने हो कि होइन। अनि त्यसपछि चाहिँ मैले त्यहाँ वरिपरि चाहिँ अब सबैको सल्लाह अनुसार चाहिँ अब त्यहाँ नेपालगञ्ज बाँके जिल्लामा त्यहाँ नजिकै छ होइन, त्यहाँ नजिकको सहर भएर अब त्यहाँ पढ्न पनि सजिलो हुन्छ भनेर त्यता स्कुलमा चाहिँ नेपालगञ्ज टेक्निकल कलेज भन्ने एउटा सिटिइभिटीको एफिलिएटेड कलेज हो।
हजुर।
अनि त्यहाँ चाहिँ एडमिसन गरियो। मैले चाहिँ त्यहाँ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ भनेर हुँदो रहेछ, त्यो पनि थाहा थिएन हुन्छ भनेर होइन। त्यहाँ बिस्तारै थाहा भयो त्यो कुराहरू। अनि त्यहाँ चाहिँ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा चाहिँ जोइन भयो होइन, जुन चाहिँ 3 वर्षको कोर्स हुन्छ।
हजुर। हजुर।
अनि त्यहाँ भएपछि चाहिँ अनि मेरो यात्रा चाहिँ त्यहाँदेखि एकदमै सुरु भएको हो।
हजुर, त्यहाँबाटै कम्प्युटर अब चलाउँदाखेरि ओके।
हजुर हजुर। हजुर, त्यहाँदेखि चाहिँ अब यस्तो थियो, अब त्यहाँ चाहिँ अब कम्प्युटरमा जोइन भइयो होइन त होइन। अनि त्यहाँ चाहिँ अब कम्प्युटर थिएन आफूसँग। अनि लगभग त्यहाँ पनि सेमिस्टर वाइज हुन्छ क्या पढाइ, 3 वर्षमा 6वटा सेमिस्टर हुन्छ।
हजुर।
अनि त्यहाँ चाहिँ सेकेन्ड सेमिस्टरमा चाहिँ अब त्यो फर्स्ट सेमिस्टरमा चाहिँ त्यस्तो हुँदैन, सेकेन्ड सेमिस्टरदेखि चाहिँ थोरै तपाईँको सी होइन, HTML अनि त्यो कुराहरू पढाइ हुन्थ्यो। अनि ल्यापटप चाहियो त्यतिखेर है। अनि अनि त्यसपछि ल्यापटप एउटा किनियो।
हजुर।
अनि त्यसपछि चाहिँ जोस जर्नी चाहिँ त्यहाँबाट सुरु भयो कि।
ओके, अनि ल्यापटप सुरुमा आफै ल्यापटपमा चाहिँ के काम गरेको याद छ तपाईँलाई फर्स्टमा क्या?
फर्स्टमा चाहिँ अब त्यो खासै मेरो ल्यापटप नै हुन्थेन होइन, सबै दससम्म अथवा त्यति बेलासम्म चाहिँ अरूकै चलाएको देख्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने कि। त्यो पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि त्यो मुभीहरू हुन्थ्यो नि, मुभीहरू त्यो मेमोरीमा हाल्ने होइन, कम्प्युटरमा अरू बाहिरतिर गएर त्यो हालिदिँदाखेरि त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो कसरी हाल्ने कुरा पनि मैले सिकिसकेको थिएँ कि आफ्नो नहुँदा पनि त्यसरी सिकिसकेको थिएँ।
हजुर। उम्,
अनि मैले चाहिँ ऊ भइसकेपछि चाहिँ अब कलेजको तपाईँको सी होइन, सी प्लस प्लस अनि एचटिएमएलको कुराहरू त्योहरू अब कलेजमा दिएको कुराहरू त्योहरू रन गरिन्थ्यो होइन।
हजुर।
अनि त्यसरी चाहिँ सुरु भयो। अनि मलाई चाहिँ एकदमै त्यो एचटिएमएल मैले स्टार्ट एकदमै सिकेको भनेको मेन एचटिएमएलबाट सिकेको।
उम्,
एचटिएमएलमा चाहिँ त्यो वेब पेजहरू हुन्छ नि, नर्मल गराउँदाखेरि त्यो आउटपुट हुन्छ नि, देख्दाखेरि कस्तो इन्ट्रेस्टिङ लाग्ने कि।
हो। एकदम मजा हुन्छ नि होइन त्यो त अब।
अनि त्यो आफ्नो एउटा अब।
एक्ज्याक्टली, त्यो कोडिङ गरेको त अब जस्तो अब हामीले कुनैमा प्रोग्रामिङ गऱ्यौँ, सीमा प्रोग्रामिङ गऱ्यो भने त्यसको आउटपुट देखिन त देखिन्छ तर कन्सोलमा देखिन्छ होइन। तर एचटिएमएलको चाहिँ ढ्याप्प देखिन्छ नि त, अनि त्यो हेर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ।
हो, त्यो त्यो हो, हो, त्यो यस्तो मेरो पनि वेबसाइट बन्यो भन्ने हुन्छ नि, त्यो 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 हुँदाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ कि।
एक्ज्याक्टली। अनि त्यो पछाडि चाहिँ अब यो हुन्छ नि, म अब IT सेक्टरमै जान्छु, यो टेक्निकल सेक्टरमै जान्छु भन्ने चाहिँ कसरी तपाईँमा त्यो इन्ट्रेस्ट चाहिँ कहाँबाट आयो?
अब एउटा मेन चाहिँ तपाईँको अब मेरो ऊ नै त्यही भयो होइन, कम्प्युटर इन्जिनियरिङ भएर पनि अब इन्ट्रेस्ट पनि एउटा भयो है। बिस्तारै त्यस
सुरुमा पढ्छु भन्ने चाहिँ ल सुरुमा चाहिँ अब यो म डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गर्छु भन्ने चाहिँ कहाँबाट आयो त्यो?
अब यस्तो थियो, अब त्यस्तो गर्ने भन्ने त केही थिएन त्यस्तो खतरा होइन, मलाई त्यति बेलासम्म आइडिया पनि थिएन कम्प्युटरको, मैले छोएको पनि थिएन कम्प्युटर खासै। अनि रेन्डमली भन्दा पनि अब कुन चुज गर्ने भन्ने भयो कि अब प्लस टू त्यतिखेर प्लस टू गरेन, साइन्स कि साइन्स पढ्ने कि त भने अब यता डिप्लोमातिर जाने भन्ने थियो होइन।
ऱ्यान्डमली चुज गर्नु हो?
साइन्स भन्दा पनि अब डिप्लोमा नै ठिक होला भन्ने जस्तो भयो कि।
ए।
3 वर्ष 3 वर्षमा अब काम पनि सिकिहालिन्छ, यति यति माथि नपढ्ने भएपछि पनि अब ठिकै छ, कामसाम त गर्न मिल्छ भनेर त्यो हिसाबले पढेको थियौँ।
त्यो त
ब्याचलर नगरे पनि जे होस् एउटा डिप्लोमा भएपछि कामसाम गर्न पनि मिल्छ नि त आफ्नै।
एक्ज्याक्टली, त्यो कोर्स चाहिँ प्लस टू सरकै कोर्स हो?
त्यो हजुर, प्लस टू सरह नै मानिन्छ त्यसलाई।
ए ओके, अनि त्यो पछाडि चाहिँ फेरि हजुरले इन्जिनियरिङ जोइन गर्नुभयो?
हजुर, त्यसपछि चाहिँ मैले जोइन गरेँ। लगभग एकदमै कम मान्छेले जोइन गर्छन् कि डिप्लोमा पढिसकेपछि।
उम्,
अलमोस्ट धेरै मान्छेहरू चाहिँ अब काममा लागिहाल्छन् कि।
हो। त्यो जर्नीमै तपाईँले धेरै काम गर्न सिकिसक्नु भयो है?
हो, त्यतिखेर अब त्यो सिकियो, तपाईँको एचटिएमएल पनि सिकियो होइन, कलेजमा कोर्सहरू पनि थियो।
अँ,
एचटिएमएल सिक्यो, सी सिक्यो, सी प्लस प्लस पनि सिकियो, तपाईँको सिएसएस पनि सिकियो, अनि थोरै जाभा स्क्रिप्टको थोरै कन्सेप्ट पनि भयो होइन। अनि त्यसपछि एउटा भिजुअल बेसिक भन्ने थियो, त्यो एउटा कोर्स, त्यो पनि सिकियो थोरै।
अँ, उम्,
त्यो त्यो कुराहरू सिक्दै एकदम इन्ट्रेस्ट पनि लाग्न थाल्यो, अनि आफ्नो एउटा रुचि पनि बढ्न थाल्यो। अनि त्यो हुँदा हुँदै आफैले केही कुराहरू खोज्न थालियो होइन।
हजुर।
अनि त्यो वेबसाइटहरू नयाँ नयाँ बनाउन थालियो। अनि त्यो हुँदा जाने क्रममा चाहिँ एकदमै इन्ट्रेस्टिङ के, एकदम इन्ट्रेस्ट लाग्ने त्यो कुराहरू होइन।
हजुर।
त्यसरी चाहिँ सिक्दै गयो। अनि त्यति बेलासम्म चाहिँ एपको चाहिँ खासै केही पनि आइडिया थिएन, सोच पनि थिएन त्यतिखेर होइन।
उम्, उम्,
अनि बिस्तारै त्यो जाँदै जाने क्रममा चाहिँ एपको कुरा पनि बिस्तारै आउन थाल्यो, कसरी बन्छ त्योभित्र होइन। एप त डाउनलोड गरेर हान्थ्यौँ, चलाएर हान्थ्यौँ, त्यो कसले बनाइरह जस्तो लाग्थ्यो कि।
उम्, यो कति कुन कुन चाहिँ इयरको कुरा हो?
यो चाहिँ म अलि लास्ट लास्टतिर इयर थिएँ, लगभग थर्ड इयरतिर कुरा है।
डिप्लोमाको थर्ड इयरतिरको कुरा, ओके।
हजुर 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 हजुर, त्यति बेलासम्म मलाई केही पनि आइडिया थिएन यसको एपको, कसरी भन्छ के भन्छ केही पनि आइडिया थिएन।
उम्,
तर एकचोटि ट्राई गरौँ न होइन, कस्तो हुन्छ, अब कसले बनाइरह ब्याकिङ एप त हामी सबै चलाइरहौँ।
उम्,
मलाई त यो के अरे कसले बनाइरह भन्ने कुरा पनि थाहा हुँदैन, जस्तै कि यो चाहिँ सबै गुगलको जस्तो लाग्थ्यो कि त्यो छ नि एपहरू कसले बनाइरह ब्याक इन the scene त्यो थाहा थिएन।
उम्, उम्, अँ, उम्,
अनि एकचोटि बिस्तारै अनि युट्युबमा हेरेँ होइन, थोरै कुराहरू कसरी बन्छ एप भन्ने कुराहरू।
हजुर। उम्,
अनि त्यसपछि हेर्दाखेरि चाहिँ थुप्रै भिडियोहरू के आयो। अनि त्यसपछि हेर्न थाल्यो। अनि यस्तो यस्तो पनि थियो क्या, जस्तै कि त्यतिखेर प्रोग्रामिङ पनि आउँथेन, केही पनि आउँथेन नि तर खासै राम्रो।
हजुर।
अनि कुनै यस्तो यस्तो वेबसाइटहरू थियो जहाँ चाहिँ तपाईँको नर्मल गएर होइन, एउटा लिङ्कहरू हालिदिएर जस्ट कुनै वेब पेजको के, कुनै वेबसाइटको त्यो लिङ्कको चाहिँ एउटा नर्मल वेबसाइट बन्ने त्यस्तो त्यस्तो वेबसाइटहरू थियो।
उम्, हजुर।
अनि त्यसमा गएर मैले टक्क यसो राखेँ होइन, ट्याक्क वेबसाइट पनि एप पनि बन्यो क्या मजाले।
हजुर। उम्,
एप्स गेजर समथिङ नाम थियो कि त्यसको होइन।
अँ, अँ,
एप्स गेजर कोडलर के के थुप्रै छन् नि यस्तो उहरू, त्यहाँदेखि पनि बनाउनु मिल्छ, तर त्यो चाहिँ एउटा अफिसियल्ली चाहिँ होइन होइन।
उम्, हजुर।
अनि त्यो त्यसरी गरियो। अनि त्यसपछि पब्लिस चाहिँ गरिने त्यसरी, त्यसरी चाहिँ बन्दो रहेछ क्या, त्यसरी पनि थाहा भयो नि त।
त्यसै गरेर पब्लिस पनि गर्नुभयो? ए ओके ओके। उम्, हजुर।
अनि त्यो अब एउटा रियल तरिकाले कसरी भन्ने कुरा केही पनि थाहा छैन, त्यो रोडम्याप पनि थाहा छैन होइन।
उम्,
त्यो अगाडि सिकाउने कोही त्यस्तो फिल्डमा कोही पनि मान्छे पनि थिएन अगाडि सिकाउने त्यतिखेर।
उम्, उम्,
अनि के गरौँ, अनि त्यो बिस्तारै सिक्दै गर्ने क्रममा चाहिँ एन्ड्रोइड स्टुडियो बिस्तारै थाहा भयो। एन्ड्रोइड स्टुडियो एउटा गुगलकै हो, अनि त्यहाँदेखि चाहिँ एप बनाउन मिल्छ भन्ने कुरा थाहा भयो बिस्तारै रिसर्च गर्दाखेरि।
उम्, उम्।
अनि एन्ड्रोइड स्टुडियो पनि डाउनलोड साउनलोड गरियो, अनि चलाउन केही पनि आउँथेन। त्यहाँ देख्दाखेरि एकदमै धेरै क्या त्यहाँ टुलहरू हुन्छ नि।
हो, हो, सेटिङहरू कति धेरै छ होइन?
फर्स्ट फर्स्ट टाइम हेर्दाखेरि त्यो केही पनि बुझिन्थेन, त्यो कसरी के गर्ने भन्ने कुराहरू।
उम्, उम्, उम्,
अनि प्रोग्रामिङ ल्याङ्ग्वेज के के युज हुन्छ त एपको लागि भनेर त्यसरी फेरि रिसर्च गर्न थालियो होइन।
उम्,
त्यसपछि त्यतिखेर चाहिँ पपुलर चाहिँ जाभा थियो।
उम्,
कोटलिन चाहिँ अब त्यसपछि केही समयपछि पपुलर भएको। अहिले 5-7 वर्ष अगाडि चाहिँ तपाईँको जाभा नै अलिक पपुलर थियो कि।
उम्,
अनि जाभादेखि बन्छ भन्ने थाहा भयो।
हजुर।
अनि जाभा चाहिँ बिस्तारै थोरै थोरै सिक्न थाल्यो। अनि जाभा चाहिँ अब लगभग सी प्लस प्लस सिकेको मान्छेलाई चाहिँ अब अलि सजिलै हुन्छ क्या जाभा सिक्नलाई पनि।
उम्, उम्, उम्,
त्यो पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ नै हो। अनि अनि जाभा पनि एकदम भास्ट छ होइन, सबै कम्प्लिट सिक्न त एकदमै गाह्रो हुन्छ। मैले चाहिँ कसरी सिकेँ भन्दाखेरि कुनै एउटा प्रोजेक्ट बेसिसमा सिकेँ कि।
उम्,
जस्तै कि कुनै एउटा प्रोजेक्ट मैले चाहिँ फर्स्टमा गराएको प्रोजेक्ट भनेको यो ड्राइभिङ लाइसेन्स त्यो लिखित तयारी हुन्छ नि।
उम्,
त्यतिखेर खासै एप थिएन, सायद एक दुईवटा एप थिए होइन मैले त्यतिखेर बनाउँदाखेरि।
हजुर।
एपहरू खासै थिएन। अनि त्यतिखेर मैले त्यो बनाऊँ न त कस्तो हुन्छ होइन एउटा प्रोजेक्ट बेसिसमा भनेर त्यसरी बनाउनलाई चाहिँ अब एउटा मैले माइन्ड मेकअप गराएर यस्तो यस्तो हुन्छ होइन, अब स्क्रिनहरू यो हुन्छ अनि बटनहरू यसरी यसरी राख्ने, कन्टेन्टहरू यसरी राख्ने भनेर प्लानिङ गराएँ।
उम्, उम्,
अनि त्यही अनुसार चाहिँ सिक्न पनि त्यही अनुसार सिकेको।
उम्, उम्,
सुरुमा चाहिँ सबै त्यो गएर प्रोग्रामिङ सिकेन, मलाई जुन जुन चाहिन्छ त्यो कुराहरू मात्र सिकेँ क्या। जस्तै कि तपाईँको जस्तै नेभिगेसन ड्रर होइन, त्यो ड्रर कसरी बनाउने सुरुमा स्टार्टिङमा सिकेँ।
उम्,
अनि त्यसपछि बटनहरू कसरी बनाउने होइन, बटनहरूमा अब इमेजहरू कसरी राख्ने, आइकनहरू कसरी राख्ने, अनि टेक्स्टहरू कसरी राख्ने होइन, त्यसमा क्लिक क्लिक गरिसकेपछि अर्को एक्टिभिटीमा कसरी जाने हुन्छ नि, नर्मल त एपहरूमा त्यही हुन्छ होइन, देख्यो आफूले।
उम्, उम्,
अनि त्यही कुराहरू सिक्न थाल्यो, बेसिक बेसिक कुराहरू। अनि त्यो कुराहरूबाट अनि बिस्तारै मैले एप पनि बनाएँ क्या, त्यो ड्राइभिङ लाइसेन्सको सबै यताउता गरेर खोजेर होइन, त्यसरी गराउँदाखेरि चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने कि।
उम्, हजुर, हजुर। उम्,
अनि त्यतिखेर गराएँ। अनि त्यतिखेरसम्म पब्लिस कसरी गर्ने, कहाँ गर्ने केही पनि थाहा थिएन।
उम्,
जस्ट बनाउने, मोबाइलमा रन मात्र गरेँ, डिबग गरेँ, त्यति हो। त्योभन्दा अगाडि केही पनि थाहा थिएन कि।
हजुर, हजुर।
अनि त्यो हुँदा चाहिँ अनि त्यसरी गरियो होइन। अनि
त्यति बेला त अर्निङ पनि थाहा थिएन, अर्निङ हुन्छ भन्ने नि त के।
अर्निङ हुन्छ, एपबाट पैसा कमाउँछ भनेर थाहै थिएन कि त्यतिखेर।
अँ,
जोस एउटा आनन्द चाहिँ आउँथ्यो कि बनाउँदाखेरि, मेरै एप हो भन्ने हुन्थ्यो नि त।
बनाउँदाखेरि उम्, त्यही फिल हुन्थ्यो त्यो हो।
अनि हो, त्यो हो।
उम्,
अनि अर्को कुरा चाहिँ त्यतिखेर डिफिकल्ट चाहिँ के थियो भन्दाखेरि यो ल्यापटपको प्रब्लम के।
उम्,
तपाईँको मेरो ल्यापटप पनि ऱ्याम 4 GB मात्र थियो।
अँ,
अनि तपाईँको SSD पनि थिएन, हार्ड डिस्क थियो होइन।
उम्,
अनि त्यस्तोमा चलाउँदाखेरि यस्तो अड्किने होइन एन्ड्रोइड स्टुडियो,
उम्, धान्दै नधान्ने। उम्, उम्,
धान्दै नधान्ने। लगभग 8 GB चाहिँ रिकमेन्डेड थियो त्यतिखेर, त्यही पनि फोर जिबी चाहिँ चल्थ्यो क्या चल्न चाहिँ।
उम्, उम्,
त्यस्तो म अनि तपाईँको एउटा रन गर्न थाल्यो भने 5-10 मिनट त्यसमै लगाइदिने क्या।
अँ, अँ,
त्यस्तो कुर्दा कुर्दा पनि जे होस् हुन्छ नि, त्यसरी पनि रन गरियो कि।
बनाउनु भयो। Okay, great.
एकदमै त्यतिखेर एकदमै डिफिकल्ट भएको थियो त्यतिखेर, थाहा थिएन कि कसरी के गर्ने कुराहरू होइन।
अँ, अनि एप्लिकेसन तपाईँले त धेरै बनाउनु भयो, त्यहाँबाट बनाउँदाखेरि रमाइलो लागेको छ क्या, अनि बनाएको बनाइ बनाएको बनाइ गर्नुभयो धेरै नै।
हो, त्यो हो, यस्तो हो। अनि त्यो बनाइसकेपछि अब पब्लिस गर्ने भन्ने भयो, कसरी पब्लिस गर्ने त भन्ने भयो फर्स्ट स्टेप।
हजुर, हजुर।
अनि त्यतिखेर चाहिँ अब पब्लिस गर्नलाई चाहिँ कन्सोल एकाउन्ट चाहिन्छ भन्ने थाहा भयो। अनि त्यो कन्सोल एकाउन्ट किन्नलाई फेरि डलर कार्ड चाहिँ त्यो कार्ड चाहिँदो रहेछ।
उम्,
त्यो कार्ड चाहिँ नेपालमा केही पनि उपलब्ध थिएन त्यतिखेर।
हजुर। उम्,
ल 4-5 वर्ष अगाडि डलर कार्ड, अहिले चाहिँ डलर कार्ड आएको छ, एकदमै सजिलो भएको छ होइन।
उम्,
डलर कार्ड नहुँदाखेरि केही पनि थिएन नि त।
उम्, उम्,
अनि यस्तो कसले अनि बाहिरको कार्ड चाहिन्छ भन्ने कुराहरू थाहा भयो। अनि त्यसपछि यसो खोज्दै जाँदाखेरि चाहिँ एउटालाई भेटेँ मैले बाहिरको।
उम्,
उसले चाहिँ यो कार्डहरू उनीहरू उसँग हुँदो रहेछ। अनि उसले चाहिँ पर्चेस गरिदिँदो रहेछ सबैको कि।
उम्,
उसले पर्चेस गरिदियो, मैले पैसा दिएँ सर्टेन होइन।
उम्, उम्,
अनि त्यसपछि ए पब्लिस गर्न पनि थाहा छैन कसरी गर्ने भन्ने भयो। अनि यसो युट्युबहरू टुटोरियल हेरेर पब्लिस गरियो, पब्लिस पनि भयो जोस् होइन।
उम्, अँ, अँ,
अनि त्यस्तो डाउनलोड चाहिँ अब त्यही अब कसलाई त्यतिखेर कसैलाई थाहा हुँदैन होइन। अब आफैले इन्स्टल गर्ने हेर्ने होइन, कस्तो हुन्छ भनेर।
हो। उम्, अँ,
त्यो अर्निङको त्यतिखेरसम्म केही पनि थाहा छैन अर्निङ हुन्छ भनेर यबाट। अनि अनि त्यसरी भयो।
उम्,
अनि अर्को एउटा बिचमा आएर चाहिँ के भयो भन्दाखेरि त्यो मैले के के गरेँ के के गरेँ होइन, एकाउन्टै टर्मिनेट भयो कि।
उम्। ए, अकाउन्ट टर्मिनेटेड भयो ए?
यो स्टोरी पनि एकदम इन्ट्रेस्टिङ छ होइन। यतिखेर एकाउन्ट नै टर्मिनेट भयो क्या मेरो।
उम्, अँ। अनि त्यति बेला त स्याड भयो, स्याड हुनुभयो?
अब किन हो के हो।
कति एप थियो?
एप त त्यही एक दुईवटा थियो।
अँ।
त्यो खोइ के के भएको थियो थाहा छैन है, त्यो मलाई केही पनि नलेज थाहा छैन त्यो कपिराइटको पोलिसीको कुराहरू होइन।
अँ, हजुर हजुर।
I think त्यही कपिराइट पोलिसीको के कुराहरू थियो होला, मैले वेब पेजहरू युज गरेको थिएँ अरूको, त्योहरू भएर होला होइन।
उम्, उम्,
केही पनि थाहा थिएन अनि सस्पेन्ड भयो एकाउन्ट।
उम्,
अनि फेरि एकाउन्ट बनाउनु मिल्दो रहेछ होइन, तर मैले त्यतिखेर फेरि एकाउन्ट बनाउन लगाएँ उसलाई। फेरि उसले तिरेर फेरि एकाउन्ट बनाइदियो।
हजुर। अँ।
अनि फेरि 2-3 महिनापछि फेरि सस्पेन्ड भयो क्या। त्यतिखेर फेरि सस्पेन्ड भयो।
अहिले अहिले रमाइलो भइरहेछ, त्यति बेला स्याड हुन्छ होइन? किनकि मेरो पनि सस्पेन्ड भएको छ।
अ, त्यतिखेर त्यतिखेर पनि त्यस्तो म मेरो एप त्यति माथि पनि पुगेको थिएन अनि मलाई केही पनि रिग्रेट पनि भएको थिएन, थाहै थिएन कि यस्तो हुँदो रहेछ भनेर।
उम्,
अनि बिस्तारै पोलिसीको कुराहरू सिकेपछि यसो हेरेँ होइन, पोलिसीहरू पढेँ। अनि त्यो भएपछि चाहिँ एकचोटि बनाइसकेपछि सस्पेन्ड भइसकेपछि लाइफ टाइम बनाउनु नमिल्दो रहेछ क्या।
उम्, उम्,
अनि त्यो कुराहरू पनि आयो। अनि अर्को अब अरू त्यसले चाहिँ उसले चाहिँ त्यो कार्डहरू मल्टिपल युज गरेर पनि भयो कि जस्तो पनि लाग्यो कि।
उम्,
कार्ड पनि थिएन नि त आफूसँग।
उम्,
अनि उसले चाहिँ एउटै कार्डबाट सबैको पर्चेस गरिदिँदो रहेछ जस्तो लाग्यो क्या।
ओ,
अब त्यसरी पनि सस्पेन्ड भयो। अनि त्यसपछि चाहिँ अनि मेरो कलेजहरू पनि यो उताको डिप्लोमाको पनि भ्याइयो होइन।
उम्,
डिप्लोमा भइसकेपछि अब त्यसपछि चाहिँ लगभग 2019तिर भ्याइयो। अनि त्यसपछि अब के गर्ने भन्ने भएको थियो। अनि त्यतिखेर ठ्याक्कै म चाहिँ काठमाडौँ आएको थिएँ फर्स्ट टाइम।
उम्, उम्।
यो के अरे उसको यो इक्जाम तयारी गर्न के यो इन्ट्रान्सको।
अँ, इन्ट्रान्सको एक्जाम।
अब ब्याचलर पढ्ने भन्ने भयो। अनि ब्याचलर अब उमेर पनि थियो, अब सानै थिएँ। अनि त्यतिखेर अनि अब अहिले नै जब गर्ने, अहिले नै यताउता गर्ने भन्ने खासै भएन, पढाइ नै फोकस गरौँ भन्ने भयो।
उम्,
अनि त्यही भएर ब्याचलर मैले जोइन गरेँ।
उम्,
त्यतिखेर चाहिँ तपाईँको इन्ट्रान्सको ब्याचलर जोइन गर्ने भनेर इन्ट्रान्सको तयारी गर्नेलाई चाहिँ म काठमाडौँ आएँ। अनि लकडाउन पनि भयो क्या ठ्याक्कै त्यतिखेर।
उम्,
त्यो कोरोनाको कारण थियो नि त्यतिखेर।
अँ,
कोरोनाले गर्दा लकडाउन भयो अनि फेरि घर गइयो।
ए, घर जानुभयो अँ।
घर गइयो अनि घर गएपछि अब केही पनि काम पनि हुन्थेन होइन।
उम्,
अनि त्यतिखेर अनि यत्तिकै बस्नुभन्दा केही न केही गरौँ जस्तो भयो क्या, सिकौँ भन्ने भयो।
उम्,
अनि लगभग त्यतिखेर चाहिँ मैले अपवर्क पनि सुरु गरेको थिएँ भर्खर फ्रिल्यान्सिङ।
अँ, ओके।
थोरै नलेजहरू थियो, मैले वर्डप्रेसको कामहरू पनि सिकेको थिएँ, HTML CSS अलि आउँथ्यो अलिअलि, बुटस्ट्यापको थोरै थोरै आउँथ्यो होइन।
उम्, उम्, फ्रिलेन्सिङै गर्नुभयो तपाईँले भने चाहिँ।
स्टार्टिङमा मैले फ्रिल्यान्सिङ गरेँ लकडाउनको बेला।
उम्,
अनि के गर्ने भने यत्तिकै बस्नुभन्दा एकचोटि ट्राई गरौँ न त भन्ने भयो।
हजुर।
फ्रिल्यान्सिङ मैले ट्राई गरेँ।
उम्,
अनि फ्रिल्यान्सिङ अपवर्कमा चाहिँ ट्राई गरेँ। अनि मैले काम पनि फर्स्ट काम पाएँ मैले त्यतिखेर।
उम्,
अब बाहिरको काम थियो, एकदमै इजी थियो कि।
अँ,
तपाईँको के थियो भन्दाखेरि विक्स भन्ने थाहा होला नि त हजुरलाई।
विक्स भन्ने अँ, त्यो
विक्समा चाहिँ विक्समा त एकदम सजिलो हुन्छ, ड्र्याग ड्रप गर्ने टाइप हो क्या।
ड्र्याग एन्ड ड्रप। उम्,
अनि त्यसमा चाहिँ एउटा वेब पेज बनाउनु थियो इ कमर्स।
उम्,
अनि त्यतिखेर मैले काम पाएको थिएँ। अनि मैले त्यतिखेर $5 पर आवर मात्र गरेको थिएँ त्यतिखेर।
ए हजुर।
अनि दिनभरि गरिदिने होइन, पाँच छ घन्टा छ सात घन्टा गरिदिने।
उम्,
त्यो बढिरहेको हुन्थ्यो नि त, त्यो जति गऱ्यो त्यति बढिरहन्छ आवरली।
उम्, उम्,
अनि एकदमै त्यसमा पनि इन्ट्रेस्ट आउनु थाल्यो क्या।
उम्, फ्रिलेन्सिङमा।
अनि त्यसरी मैले चाहिँ लगभग त्यतिखेर मेरो फर्स्ट पेमेन्ट चाहिँ त्यही फ्रिलेन्सिङबाट नै मैले कमाएको थिएँ।
हजुर।
एराउन्ड मैले लगभग त्यति नेपाली 18,000 जति एउटै कामबाट पाएको थिएँ कि। अनि मैले त्यो विथड्र पनि गरेँ होइन, आउँदाखेरि एकदमै खुसी लाग्यो क्या।
उम्, उम्।
पहिलो इन्कम थियो अनि यसरी पनि आउँदो रहेछ पैसा भन्ने त्यतिखेर थाहा भयो होइन।
अँ,
अनि बिस्तारै अपरको पनि थोरै थोरै के कामहरू गरेँ। अनि काम पनि त्यसमा फेरि अलिक डिफिकल्ट नै हुन्थ्यो काम गर्न फेरि अपवर्कमा।
उम्,
अब भर्खरै भर्खरै आएको थिएँ, थाहा थिएन खासै होइन।
उम्,
एप्लाई धेरैमा गऱ्यो, काम नै नमिल्ने त्यस्तो त्यस्तो थियो। अनि त्यो साथसाथै चाहिँ अब एपको पनि कन्टिन्यू गरौँ न, यत्रो धेरै टाइम थियो होइन, कतै केही पनि थिएन, अब त्यत्रो धेरै टाइम थियो, अब एपको पनि बिस्तारै सुरु गरौँ होइन भन्ने भयो।
उम्, उम्,
अनि त्यतिखेर अब एकाउन्ट बनाउने भन्ने भयो। अब एकाउन्ट चाहिँ मेरो सस्पेन्ड टर्मिनेट भइसकेको थियो, अब कसरी गराउने भन्ने भयो होइन।
अँ, उम्,
अब अनि मैले फ्यामिलीको चाहिँ गराउन त्यतिखेर सक्थेँ सक्न त फ्यामिलीको आइडीहरू युज गरेर।
उम्,
अनि मैले चाहिँ एउटा साथी थियो अनि सँगै पढेको, अनि दुईजना उसँग कुरा गरेँ।
उम्,
अनि सुरु गरौँ न त हामी यस्तो यस्तो हो, मैले सबै कुराहरू भनेँ होइन उसलाई, यस्तो यस्तो हुन्छ सुरु गरौँ न त होइन दुईजना मिलेर भन्ने भयो।
उम्,
अनि त्यतिखेर ल उसले पनि ओके भन्यो होइन।
उम्,
अनि त्यसपछि साथीको ल्यापटप पनि थियो।
अनि उसको नै सबै मैले आइडीहरू युज गरेँ होइन, उसको ल्यापटप नै युज गरेँ कि उसले पनि ओके भन्यो।
हजुर ए। उम्,
अनि त्यसपछि त्यसरी चाहिँ एकाउन्ट क्रिएट गरेर अनि त्यसपछि चाहिँ स्टार्ट भयो त्यतिखेर।
उम्, हजुर।
अनि त्यतिखेर कुन पब्लिस गर्ने भन्ने भयो। अब अब चाहिँ जस्तो पायो त्यस्तै पब्लिस नगर्ने, सबै पोलिसीहरू पढिसकेको थियो त्यतिखेरसम्म।
उम्,
अनि त्यसपछि चाहिँ एजुकेसनलाई मेन फोकस गर्ने, अनि सकेसम्म नेपाली नेपाली एपहरू नै बनाउने, बाहिरको नबनाउने, नेपाली एजुकेसन फिल्डमा चाहिँ के गर्ने भनेर थियो।
उम्, उम्,
अनि त्यसपछि त्यतिखेर एकदमै यो सोल्युसनहरू हुन्छ नि, गाइडहरू सबै स्कुल कलेजहरू बन्द थियो नि त त्यतिखेर।
अँ, अँ,
अनि त्यतिखेर चल्छ जस्तो लाग्यो क्या त्यो सोल्युसन टाइपको।
उम्, उम्,
अनि क्लास एटको पब्लिस गरेँ मैले। क्लास एट भनेपछि चाहिँ अब त्योभन्दा तल भएपछि मान्छे मोबाइलहरू खासै चलाउँदैनन्।
उम्,
क्लास एटमा अब लगभग त्यो चाहिँ क्लास आठ भनेपछि चाहिँ युजरहरू पनि राम्रै हुन्छ जस्तो लाग्यो। अनि त्यतिखेर पब्लिस गरेँ मैले सबै।
उम्, उम्,
अब तपाईँको त्यो एपहरू त्योभित्र कन्टेनर राखेर होइन सबै पब्लिस गरेँ।
उम्,
अनि क्लास नाइनको पनि लगभग सँगसँगै क्लास एट र नाइन दुइटा एप पब्लिस गरेँ फर्स्ट होइन।
उम्,
अनि त्यो चाहिँ अब कन्टिन्युस चलिरहेको थियो, मैले फ्रिल्यान्सिङ पनि गरिरहेको थिएँ, कन्टिन्युस लगिरहेको थिएँ कि मैले त्यसलाई दुइटालाई।
हजुर अँ,
अनि पछि बिस्तारै क्लास एटमा चाहिँ एकदमै रेस्पोन्स हुन्छ नि, क्लास एट र नाइनको त्यो सोल्युसनमा चाहिँ रेस्पोन्स केही समयपछि एक दुई महिनापछि चाहिँ रेस्पोन्स एकदम राम्रो आयो क्या।
उम्,
त्यो रेटिङहरू फिडब्याकहरू दिन्छ नि त, त्यो चाहिँ जेन्युन।
ओ डाउनलोड पनि धेरै नै भयो होला।
डाउनलोड पनि राम्रै भयो लगभग बिस्तारै बिस्तारै हेर्दा हेर्दै 10,000 प्लस नै डाउनलोड भयो क्या दुइटैमा होइन।
उम्, अँ,
हेर्दा हेर्दै अनि अनि कस्तो खुसी लाग्न थाल्यो। अनि त्यो रेटिङहरू मेन भन्दा त्यो रेटिङहरू हुन्छ नि, मैले चाहिँ कसैलाई पनि गर भनेर भनेको होइन, तर त्यही उनीहरूले चाहिँ आफै मन परेर हुन्छ नि त्यो यस्तो राम्रो राम्रो पोजिटिभ रेटिङहरू दिँदाखेरि एकदम इन्ट्रेस्ट झन् इन्ट्रेस्ट बढ्न थाल्यो कि।
उम्,
अनि चलाउँदो रहेछ होइन नेपालीहरूले पनि, जे होस् चलाउँदो रहेछ जस्तो लाग्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै अरू अरू एपहरू पनि बिस्तारै बिस्तारै पब्लिस गर्न थालियो। अनि युजरहरू पनि बढिसकेको थियो। अब अर्निङ चाहिँ गर्नुभयो त्यसबाट होइन।
उम्,
अर्निङ कसरी गरिन्छ भन्ने कुरा त्यति बेलासम्म थाहा थिएन।
थाहा थिएन अँ,
अनि अनि बिस्तारै एडमो भन्ने थाहा भयो त्यो कुराहरू। अनि एडमोबाट पनि पैसा कमाइदो रहेछ यसरी एडभर्टिजमेन्ट लगाएपछि भन्ने भयो।
उम्,
अनि मैले चाहिँ क्लास एट र नाइनकोमा चाहिँ एडभर्टिजमेन्ट लगाएर थोरै त्यो ब्यानर एड अनि इन्टरस्टिसियल एड दुइटा लगाएर छोडिदिएँ।
उम्, उम्,
अनि त्यहाँबाट चाहिँ जे होस् दुइटाबाट एपबाट जे होस् इन्कम पनि बिस्तारै बिस्तारै जेनेरेट हुन थाल्यो डलरमा।
उम्,
त्यो हर सेकेन्डमा हर मिनटमा हुन्छ नि, त्यो बढिरहेको हुन्छ कि सेन्ट।
अँ, अँ,
त्यो त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ पार्ट होइन। अनि त्यो हुँदा हुँदै बिस्तारै $100 पुग्यो।
अँ,
अनि पेआर चाहिँ $100 आउँदाखेरि चाहिँ लगभग जस एकदमै एउटा पोजिटिभ इम्प्याक्ट पनि पऱ्यो होइन।
उम्, उम्,
एकदमै खुसी लाग्यो कि यसरी पनि पैसा आउँदो रहेछ एपबाट, जे होस् गरेपछि हुन्छ जस्तो लाग्यो।
उम्,
अनि बिस्तारै बिस्तारै अरू एजुकेसनल एप बनाऊ भन्ने भयो। अनि बिस्तारै बिस्तारै ब्याक टु ब्याक मैले फ्रिल्यान्सिङ पनि त्यतिखेर छोडेँ होइन।
उम्,
अनि ब्याक टु ब्याक चाहिँ अब जे होस् नर्मल एपहरू तर एकदमै राम्रो तरिकाले एकदम क्वालिटी तरिकाले कि
उम्,
त्यो तरिकाले पब्लिस गर्न थालियो। अनि पब्लिस हुँदा हुँदै जे होस् एपहरू पनि थुप्रै पब्लिस गरियो, जस्तै एजुकेसनमा नै फोकस गरियो।
उम्,
त्यति बेला चाहिँ त्यस्तो राम्रो इन्कम चाहिँ हुन्छ नि, त्यही $100 $200को बिचमा हुन्थ्यो होइन। अनि त्यो पनि दुइटाले डिभाइड गर्थ्यौँ क्या आधी आधी।
उम्। ए ओके।
त्यो पनि आधी आधी गर्दाखेरि 8-10 हजार 8-10 हजार पर्थ्यो होइन।
गर्थ्यो अँ।
अनि त्यतिखेर धेरै अब त्यतिखेर गरियो। अनि म यता ब्याचलर पनि जोइन भएँ।
त्यति बेला तपाईँले डेभलोपरको नाम त्यति बेला चाहिँ काकी डेभलोपर भनेर राख्नु भएको थियो?
अब त्यतिखेर चाहिँ अब त्यो त्यो नाम नै थोरै उ छ क्या, त्यहाँ चाहिँ किन त्यो नाम राखियो भन्ने कुरा चाहिँ केए प्लस केआई हो क्या।
अँ, उम्,
जस्तै दुइटा एउटा यस्तो युनिक नाम हुनु पऱ्यो जो जो चाहिँ नेपाली रिलेटेड पनि आउनु पऱ्यो, अनि त्यो दुइटाको म्याच पनि हुनु पऱ्यो भनेर मेरो के कर्ण हो नि त, दुइटाको के अनि उसको चाहिँ किरण हो क्या साथीको नाम।
अँ, अँ, के? ए ए ओके ओके।
अनि मेरो अगाडि हो के अनि उसको केआई।
अनि उसको के आयो ए त्यसरी हो। म त काकी भनेको मैले के सोचेको थिएँ भन्दाखेरि काकी भनेर भन्छ नि हामी काकी मामा माइजू भनेर भन्छौँ नि त्यहाँबाट काकी रोज्नु कि भन्ने सोचेको कि मैले त।
त्यसरी हो। हजुर। अब त्यो त्यो हुँदा हुँदै के भयो काकी भयो। अनि काकी भनेपछि नेपालीहरू पनि काकाको काकी भयो नि त, इन्ट्रेस्टिङ सुन्दाखेरि क्याची नाम भयो।
उम्,
अनि त्यो काकी भनेर राख्यो।
अँ, उम्,
अनि त्यो पब्लिसहरू गरियो। अनि त्यसरी चाहिँ भयो। अनि एपहरू पनि जस एकदमै राम्रो डाउनलोडहरू आउनु थाल्यो कि बिस्तारै बिस्तारै हन्ड्रेड हन्ड्रेड के पनि बढ्यो होइन, हन्ड्रेड के पनि कम्प्लिट भयो होइन।
हजुर हजुर। उम्,
रेभेन्यूहरू चाहिँ खासै थिएन क्या रेभेन्यूहरू। एप चाहिँ राम्रो गइरहेको थियो होइन, रेभेन्यूहरू खासै थिएन।
उम्, उम्,
अनि त्यसरी भयो। अनि बिस्तारै बिस्तारै मैले यता ब्याचलर पनि जोइन गरेँ होइन।
उम्,
अनि अनि त्यसपछि चाहिँ के भन्दाखेरि अब साथी पनि अब छुट्टै उता आफ्नो उतातिर, म पनि यता छुट्टै आफ्नो उतातिर होइन।
उम्,
अनि दुइटैले फेरि काम गर्न नभ्याउने कि, उसले पनि अब टाढा, म पनि टाढा होइन, दुइटाले त्यो म्याच नहुने।
उम्,
अनि त्यसपछि चाहिँ केही समयपछि चाहिँ अब त्यस्तै कारणले गर्दा होइन, अनि त्यसपछि चाहिँ अब ऊ पनि आफ्नो उतामा बिजी, म पनि आफ्नै बिजी।
उम्,
अनि त्यसपछि मैले चाहिँ अब त्यो हुँदै गएपछि मैले चाहिँ अब स्टार्ट गर्छु जस्तो लाग्यो।
उम्।
अनि त्यसपछि चाहिँ छुट्यौँ क्या दुइटै।
ए हजुर हजुर।
त्यहाँदेखि अब म नै कन्टिन्यू गर्छु, अब उसले पनि अब त्यो दुईजना सम्झौतामा।
उम्,
अनि त्यसरी चाहिँ मैले सुरु गरेँ कि। अनि त्यसपछि चाहिँ अनि रेभेन्यू चाहिँ खासै थिएन, एक दुई सय डलर थियो महिनामा।
उम्,
अनि त्यसपछि चाहिँ अब बढाउनु त पऱ्यो होइन, कसरी बढाउने भन्ने हो अब।
उम्, उम्, उम्।
त्यसपछि चाहिँ अब इङ्ग्लिस एप पनि ट्राई गरौँ न त भन्ने हो।
अँ, थिएन अँ, उम्,
त्यतिखेरसम्म इङ्ग्लिस एप केही पनि थिएन, सबै नेपाली एपहरू। अनि त्यसपछि इङ्ग्लिस एपहरू पब्लिस गरौँ न त भन्ने हो। अनि इङ्ग्लिस एप एक दुईवटा सायद पब्लिस पनि गरे होला, तर त्यो हुन्छ नि केही पनि डाउनलोड भएन कि।
उम्, अँ,
यत्तिकै पब्लिस गरेँ होइन, रिसर्च सिर्च केही पनि नगरेर, केही पनि डाउनलोड पनि आएन।
अँ,
अनि त्यसरी हो। अनि त्यो बढ्दा बढ्दै अनि केही केही समयपछि चाहिँ I think त्यो मैले जुन बेचेँ नि पिकअप लाइन भन्ने, त्यो चाहिँ मैले त्यो चाहिँ यस्तो त्यही अब बनाउँ एउटा कुनै बनाऊँ न इङ्ग्लिसै त्यसरी गइयो होइन, वर्ल्ड वाइड जुन चाहिँ युज गरोस् भन्ने हो।
उम्, उम्। त्यसको त्यसको आइडिया चाहिँ कसरी आयो तपाईँलाई? उम्, उम्,
अनि यसो म गुगल प्ले स्टोर चाहिँ हेरेर हुन्थेँ कि अरूको के के गरेर आछन्, कसो गरेर आछन् होइन, अरू कम्पिटिटरहरूले म हेरेर हुन्थेँ।
उम्, उम्,
अनि एउटा बनाऊँ न त इङ्ग्लिस भन्ने भयो, कुन बनाउने त भन्ने भयो। अब म त्यतिखेर खतरा अब बनाउने केही पनि आइडिया थाहा थिएन होइन, म त नर्मल बेसिक एपहरू मात्र बनाउँथेँ।
उम्,
अनि बेसिक एपहरूमा चाहिँ मैले बनाउन सक्ने इङ्ग्लिस एप चाहिँ के बनाउन सक्छु जस्तो लाग्यो, जस्तै कि मैले त्यो कोड रिलेटेड कुनै न कुनै बनाउन सक्छु जस्तो लाग्यो।
उम्, उम्,
अनि त्यो रिलेटेड चाहिँ कुनै एप एउटा पब्लिस गरौँ जस्तो लाग्यो। अनि रिसर्च गर्ने क्रममा चाहिँ मैले ठ्याक्कै त्यो बनाउँछु भनेर त बनाएको होइन होइन, चल्छ भनेर बनाएको होइन, जस्ट त्यो त्यो अँ, त्यो टपिक चाहिँ मैले भेटाएँ।
उम्, उम्। ट्राई गरिदिउँ भन्छ।
त्यो टपिकमा चाहिँ एप चाहिँ दुई तिनवटा थिए अलरेडी होइन।
उम्,
एउटा एप चाहिँ हिन्दीमा थियो, उसको चाहिँ 1 मिलियन डाउनलोड पुगिसकेको थियो होइन।
उम्। ए अँ,
अनि त्यसपछि एक दुईवटा अरू थियो, तर उसमा चाहिँ 10,000 50,000 डाउनलोड थियो। अनि त्यो टपिक चाहिँ एकदम ट्रेन्डिङ टपिक हो कि जस्तो लाग्यो क्या, इङ्ग्लिस एप चाहिँ किन बढिराखेन, हिन्दीमा चाहिँ यति बढिराख होइन।
उम्, उम्,
अनि त्यो त्यो टपिकमा चाहिँ एकदमै केही गर्न सकिन्छ जस्तो लाग्यो।
उम्,
अनि त्यो चुज गरेँ। अनि के कस्तो त्यसलाई अब गराउन सकिन्छ, क्वालिटी एप तिनीहरू जुन छ नि एपहरू कम्प्युटर त्योभन्दा बेटर कसरी गराउन सकिन्छ जस्तो लाग्यो।
उम्,
अनि बनाएँ पनि केही समयपछि।
उम्।
अनि बनाएर सबै उ गरेर अनि पब्लिस पनि गरेँ। अनि त्यसपछि चाहिँ अब होइन चल्छ भनेर चाहिँ बनाएको होइन, यत्तिकै पब्लिस गरिदिएँ कि।
अँ, चल्छ। अँ,
अब त्यो यताउता स्क्रिनसटहरू बनायो होइन, लोगो चाहिँ बनायो, यत्तिकै पब्लिस गरिदिएँ, छोडिदिएँ।
अँ, उम्, उम्,
अनि मेरो पढाइ पनि यता कन्टिन्युस भइरहेको थियो, चलिरहेको थियो।
भइरहेको थियो अँ,
अनि मैले जस्ट एउटा पार्ट टाइम मात्रै युज गर्थेँ है त्यसलाई, दुई चार घन्टा हुन्छ नि यसो हेरेर खाली टाइममा।
उम्, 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 उम्,
अनि त्यसरी पब्लिस गरेँ। अनि त्यसरी पब्लिस गरेँ 2-4 महिना चाहिँ केही पनि डाउनलोड आउँथेन, त्यही 20-30 डाउनलोड, 30-40 होइन।
उम्,
बिस्तारै बिस्तारै चाहिँ लगभग 5 महिनापछि चाहिँ त्यो एपमा चाहिँ बिस्तारै 50 100 हुँदै बिस्तारै बिस्तारै बढ्न थाल्यो कि।
उम्, उम्।
5 महिना लगभग 4-5 महिनासम्म केही पनि रिजल्ट आएको थिएन।
अँ, 5 महिनासम्म अपडेट चाहिँ गरिराख्नु भएको थियो कि कस्तो?
अपडेट मैले केही पनि गराएको थिएन, केही पनि गराएको थिएन।
केही पनि गर्नु भएको डाइरेक्ट पाँच महिनापछि अँ।
4-5 महिनापछि चाहिँ त्यो टपिकमा चाहिँ कसरी बुम भयो होइन, म पनि एकदम सकिङ भयो होइन। अनि बिस्तारै बिस्तारै 50 100 हुँदै दुई सय तिन सय होइन, चार पाँच सय, अनि हुँदा हुँदै बिस्तारै हजार पुग्यो है।
अँ, उम्, उम्,
अनि त्यही रेसियोमा चल्यो क्या, डाउन चाहिँ भएन।
उम्, उम्,
त्यो बढ्दै बढ्दै गयो। अनि त्यो हुँदा हुँदै 10,000, 5,000, 10,000 डाउनलोड भयो। अनि 10,000 पछि 50,000, अनि 50,000 पछि बिस्तारै 100K पनि पुग्यो होइन।
उम्, उम्, उम्,
अनि मैले एडभर्टिजमेन्ट लगाएँ होइन, एडभर्टिजमेन्ट लगाएँ।
उम्,
अनि एडभर्टिजमेन्टबाट चाहिँ रेभेन्यू चाहिँ जस एकदमै राम्रो क्या, नेपाली एपको कम्पेरिजनमा चाहिँ एकदमै एकदमै धेरै राम्रो हो क्या।
उम्, उम्, उम्। तपाईँले मलाई पठाइरहनुहुन्थ्यो त्यति बेला।
नेपाल
त्यस्तो भयो भने त इन्ट्रेस्टिङ एकदम।
नेपाली एपमा चाहिँ कस्तो थियो भन्दाखेरि त्यत्रो 1 लाख 2 लाख डाउनलोड हुँदा पनि जस रेभेन्यू चाहिँ केही पनि थिएन कि, त्यो 10,000 पुग्न पनि एकदमै गाह्रो पर्थ्यो कि, हन्ड्रेड डलर पुग्न पनि एकदमै गाह्रो पुग्ने होइन नेपाली एप।
अँ, उम्,
अनि बिस्तारै बिस्तारै गुगलको पोलिसी चाहिँ के आयो भन्दाखेरि नेपाली एपलाई कन्टेन्टहरू चाहिँ सपोर्ट नगर्ने भन्ने भयो क्या गुगल एडमोबले।
उम्,
अनि त्यो चाहिँ नेपाली एपमा पनि एडभर्टाइजमेन्ट हटाउनु पऱ्यो।
उम्,
अनि नेपाली एपमा चाहिँ स्टिल अहिले पनि मैले कुनै पनि एडभर्टिजमेन्ट लगाएको छैन कि, सबै फ्रीमा छ।
उम्,
जति पनि नेपाली एप छ सबै फ्रीमा छोडिदिएको छु। अनि इङ्ग्लिस एपमा चाहिँ तपाईँको त्यतिखेर लगायो होइन, एडभर्टिजमेन्ट लगाएपछि अर्निङ मनी बुस्ट भयो।
उम्, उम्,
100, 200, 300, 400, पाँच सय हुँदा हुँदै होइन हजार पनि क्रस भयो होइन।
उम्, उम्, उम्,
अनि त्यो एकदमै हुन्छ नि, मोटिभेटेड पनि भयो कि त्यतिखेर अलिकति त्यो भएर यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो नि त।
उम्, उम्। हजुर।
आफू अब जता गए पनि जे गरे पनि त्यो हुन्छ नि, अर्निङ चाहिँ बढिरहने कि, काम आफूले काम चाहिँ गर्नु नपर्ने।
बढिरहेको छ ओ।
एउटा Passive income भन्छ नि, प्यासिभ इन्कम जस्तो सुते पनि आफू हुन्छ नि, राति सुते पनि बढिरहेको क्या।
Passive income. बढिरहेको छ अँ।
त्यो कुरा चाहिँ एकदमै हुन्छ नि, एकदमै रमाइलो क्या।
अँ, अँ।
मतलब फ्रिल्यान्सिङमा चाहिँ कस्तो हुन्छ, काम चाहिँ गरिराख्नु भयो भने जति बेलासम्म काम हुन्छ त्यति बेलासम्म अर्निङ मिल्ने होइन। तर एपमा चाहिँ काम चाहिँ एकचोटि गर्नुपर्ने, एकचोटि गरिसकेपछि चाहिँ तपाईँको अर्निङ छ नि त्यो भइराख्ने कि।
उम्, त्यसले रिटर्न त दिएको त्यही गर्ने त। अँ।
हो, त्यो चाहिँ भयो। अनि बिस्तारै बिस्तारै त्यो 100K भयो, 100K पछि बिस्तारै बिस्तारै बढ्न थाल्यो। मैले अपडेट पनि हालेँ 100K भइसकेपछि।
उम्,
अनि अलिकति मोटिभेटेड पनि फिल हुन थाल्यो होइन, के हुँदो रहेछ यसबाट पनि के गर्न सकिन्छ जस्तो फिल भयो।
उम्,
अनि त्यसपछि नेक्स्ट अपडेट चाहिँ बगहरू फिक्स गरेर राखिदिएँ।
उम्,
अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै डाउनलोड अझ बढ्न थाल्यो होइन, 2,000, 3,000, चार हजार पर डे के।
उम्। पर डे है? उम्, उम्,
कसरी डाउनलोड भइरह होइन, एकदमै त्यो हुन्छ नि सकिङ नै आफूलाई त्यतिखेर सकिङ नै लाग्थ्यो कि कसरी भइरहेको त त्यो होइन।
उम्, उम्।
अनि बिस्तारै त्यो बढ्न थाल्यो। अनि त्यसपछि एउटा चाहिँ छ नि 200K भयो। अनि त्यसपछि चाहिँ तपाईँको पर डे डाउनलोड चाहिँ 5,000 प्लस भयो कि
ए।
Per day. भनेको एकदमै इनफ नै हो क्या।
अँ, धेरै ठुलो हो।
जिरो इन्भेस्टमेन्ट, मैले एडभर्टिजमेन्ट लगाएको थिएन, कसैलाई सेयर पनि गराएको थिएन, केही पनि गराएको थिएन कि, त्यो आफै भइरहेको थियो कि।
उम्, उम्, उम्,
अनि त्यसरी चाहिँ तपाईँको बिस्तारै बिस्तारै हुन थाल्यो। अनि बिस्तारै बिस्तारै त्यो बगहरू पनि फिक्स गर्दै नयाँ अपडेटहरू राख्दै होइन, अनि रिभ्यूहरू पनि रिप्लाई दिँदै होइन, त्यो रिभ्यूहरू चाहिँ म पर डे रिप्लाई दिन्थेँ क्या, एकदमै छिटो रिप्लाई दिन्थेँ होइन सकेसम्म।
उम्, उम्, अँ, उम्,
अनि त्यो कुराहरू बिस्तारै बढ्न थाल्यो अनि रेटिङ पनि एकदमै राम्रो राम्रो आउनु थाल्यो होइन, पोजिटिभ रेटिङहरू।
उम्,
अनि त्यो बढ्न थाल्यो। अनि त्यसरी डाउनलोड पनि एकदम राम्रो आउनु थाल्यो, 5-6 हजार पर डे।
उम्।
लगभग एक दिन चाहिँ तपाईँको 7-7 हजार पनि डाउनलोड भएको थियो समथिङ होइन, पर डे।
7,000 पर डे, अँ, ग्रेट।
पाँच। अनि त्यो हुँदा हुँदै लास्ट 30 डेजमा चाहिँ एकचोटि चाहिँ तपाईँको 200K download भएको थियो कि एक महिनामा।
एक महिनामा 200 के, ओहो।
अँ, एक महिनामा भनेपछि त एउटा एउटा जोस हुन्छ नि, एकदमै ऱ्याङ्क भइरहेको थियो क्या विथआउट इन्भेस्टमेन्ट।
उम्, उम्।
मैले एडभर्टिज तपाईँको एड कतै पनि लगाएको थिएन होइन।
त्यो गुगलले नै गरिदिएको रहेछ कि भित्रभित्रै गुगलको एल्गोरिदमले।
अँ, हो, यस्तो हुँदो रहेछ क्या।
उम्,
कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको 1,000सम्म आउनलाई एकदमै गाह्रो होइन, जिरोदेखि 1,000सम्म आउनलाई गाह्रो, 1,000 भएपछि थोरै रिकमेन्ड गर्दो रहेछ, एक हजार भएपछि 10,000, 10,000 पुग्नसम्म अलिकति थोरै गाह्रो, अनि 10,000 भएपछि थोरै थोरै गुगलले रिकमेन्ड गरिदिँदो रहेछ।
उम्, उम्, उम्,
अनि 50,000 आयो, 50,000देखि एक लाख भयो भने एक लाख भएपछि अलि थोरै रिकमेन्ड अलिक बढी गरिदिँदो रहेछ क्या।
उम्,
अनि अझै बुस्टअप हुँदो रहेछ होइन त्यसपछि।
उम्, उम्,
अनि त्यो हुन थाल्यो अनि डाउन पनि हुन थाल्यो, रेभेन्यू पनि एकदमै बुस्ट हुन थाल्यो।
उम्,
जोस एउटा नसोचेको इन्कम हुन थाल्यो क्या।
हो।
मैले यति यति गर्छु भनेर मैले ऊ पनि सोचेको पनि थिएन यति इन्कम होइन। जोस महिनामा चाहिँ जोस हुन्छ नि 1 लाख प्लस नै हुन थाल्यो कि होइन।
उम्, उम्, अँ,
त्यसरी हुन थाल्यो अनि एकदम मोटिभेट पनि हुन थाल्यो होइन। अनि अब त्यसपछि बिस्तारै बिस्तारै त्यहाँ जाँदा चाहिँ एपमा चाहिँ 500K पनि भयो
उम्, उम्। फाइभ हन्ड्रेड के डाउनलोड भयो।
होइन।
उम्,
डाउनलोड पनि भयो, रेभेन्यू पनि एकदमै बुस्ट गरेर आएको थियो कि।
उम्,
पर डे चाहिँ मैले त्यतिखेर लगभग $70-80, $90 होइन, एकचोटि चाहिँ $100 पनि क्रस भएको थियो दुई चारचोटि होइन, पर डे कि त्यसरी भइरहेको थियो।
उम्, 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 अँ,
अनि त्यसमा चाहिँ मैले एडभर्टिजमेन्ट पनि त्यस्तो धेरै लगाएको थिएन, जस्ट एउटा ब्यानर एड अनि एउटा इन्टरस्टिसियल एड दुइटा मात्र लगाएको थिएँ कि।
ग्रेट। उम्, उम्, उम्,
अनि एडभर्टिजमेन्ट पनि सबै प्रत्येक बटनमा चाहिँ लगाएको थिएन एकदमै। जस्तै कि युजर रिटेन्सनहरू बढ्नलाई चाहिँ, जस्तै कि एकचोटि क्लिक गऱ्यो भने अनि तिनवटा बटन क्लिक नगर्दासम्म फेरि होइन, त्यो हुन्छ नि एडभर्टिजमेन्ट नदेख्ने, त्यसरी गराएको थिएँ कि।
उम्। ए अँ, सबै मिलाएर गर्नुभएको।
अँ, त्यो गराएको थिएँ किनकि धेरै एडभर्टिजमेन्ट लगायो भने चाहिँ अनइन्स्टल रेट एकदम बढ्छ कि।
उम्,
अनि त्यसरी भयो, रेभेन्यू पनि बढ्न थाल्यो होइन। अनि त्यसरी यसरी ग्रोथ भयो। अनि बिस्तारै त्यो बेच्ने कुराहरू त्यति बेलासम्म केही पनि थाहा थिएन, यसरी बेचिँदो रहेछ भन्ने कुरा केही पनि थाहा थिएन मलाई होइन।
उम्।
जस्ट इन्कम भयो।
अनि कसरी कसरी बेच्नु?
अनि त्यो कसरी कुरा भयो भन्दाखेरि सुरुमा चाहिँ उताबाट उनीहरूले मेल गर्दो रहेछ सबैलाई, जुन एपमा उनीहरूको इन्ट्रेस्ट भयो मेल गर्दो रहेछ उनीहरूले।
हजुर।
मेल आइरहेको थियो, मैले चाहिँ इग्नोर इग्नोर नै गर्थेँ कि स्प्यामहरू हुन्छ नि त, त्यो हुन्छ भनेर मैले धेरै जसो मेलहरू इग्नोर नै गरेर आउँथेँ।
उम्, उम्,
अनि बिस्तारै चाहिँ तपाईँको मैले यत्तिकै इन्ट्रेस्टेड भनेर रिप्लाई दिइदिएको थिएँ होइन।
उम्,
अनि उनीहरूले चाहिँ पछि चाहिँ त्यो फेरि रिप्लाई दियो होइन, यताउता दियो। अनि मलाई साँच्चै के हो कि यस्तो पनि लाग्यो होइन। एकचोटि थोरै अगाडि बढाउन त के हुन्छ, कुरा बढाउँदै पनि भन्ने हो होइन।
उम्,
बेच्छु भनेर त्यति बेलासम्म के थाहा थिएन होइन।
उम्,
अनि त्यसपछि कुरा बढ्यो।
उम्,
अनि उसले चाहिँ अब भ्यालुएसन गर्छु भने भ्यालुएसन गर्नलाई चाहिँ तपाईँको 30 डेको के अरे रेभेन्यू, अनि त्यसमा कति खर्च भइरह, एक्विसन कस्ट, अनि त्यसपछि 30 डेको त्यो प्ले कन्सोलबाट रिपोर्ट, त्यो तिनवटा दिनु भने होइन।
उम्, उम्, उम्,
अनि मैले उसलाई सबमिट गरिदिएँ मेलमा।
उम्, उम्, उम्,
अनि उसले चाहिँ एक दुई दिनपछि चाहिँ उनीहरूको क्यालकुलेसन, उनीहरूले आफ्नै हिसाबले क्यालकुलेसन गरेर चाहिँ उसले उसले चाहिँ ल भ्यालुएसन दियो एउटा।
उम्,
लगभग त्यतिखेर भ्यालुएसन चाहिँ लगभग 25K भनेपछि $25,000को भ्यालुएसन उसले रिप्लाई गर्यो क्या।
उम्, उम्,
अनि मैले त्यही नै त्यो हेर्दा नै सकिङ लाग्यो क्या मलाई पनि।
अँ।
सुरुको भ्यालुएसन त्यो भनेको पनि एकदम इनफ हो नि त।
ओ।
त्यतिखेरसम्म त खासै थिएन नि त।
उम्,
म अब खासै थिएन, यसरी हुँदो रहेछ भनेर थाहा छैन। लगभग त्यो $25,000 भनेको लगभग कति 26-27 लाख त्यस्तै हुन्थ्यो होला होइन। लाखमा कुरा भइरहेको थियो होइन त्यो कुराहरू।
अझ धेरै हुने भयो।
त्यतिखेर चाहिँ इन्ट्रेस्ट हुन थाल्यो।
उम्,
अनि ल एपबाट पनि यस्तो हुँदो रहेछ जस्तो लाग्यो। अनि त्यसपछि बिस्तारै रिसर्च गर्नु रिसर्च गरियो।
उम्,
अनि मैले सायद हजुरहरूलाई पनि सोधेको थिएँ,
उम्,
कतिमा बेच्दा ठिक होला, भ्यालुएसन कस्तो गर्दा ठिक होला भनेर यत्तिकै मैले गरिरहेको थिएँ।
उम्,
दुई चारजना अरूसँग पनि कुरा गरिरहेको थिएँ। अनि यसो रिसर्चहरू आर्टिकलहरू पढिरहेको थिएँ होइन, कसरी भ्यालुएसन एपको गर्ने।
उम्, उम्,
अनि अनि बिस्तारै चाहिँ एप चाहिँ झन् बढिरहेको थियो क्या।
उम्,
पर मन्थ चाहिँ 200K बढिरहेको थियो प्रत्येक महिनामा कन्सिस्टेन्ट बढिरहेको थियो।
उम्,
अनि त्यो हुँदै जाँदा क्रममा चाहिँ मैले त्यतिखेर कुरा बढाउँदाखेरि चाहिँ 500K थियो, तर बेच्दाखेरि चाहिँ 800K पुगिसकेको थियो कि एक महिनामै।
उम्। ए।
वान वान मिलियन पुग्नेवाला नै थियो क्या एक महिनापछि।
उम्, उम्,
अनि त्यही आधारमा चाहिँ मैले भ्यालुएसन गरेँ। अनि त्यसपछि मैले डाइरेक्ट त्यसलाई कति भने, डाइरेक्ट $50,000 भने सिधै होइन।
उम्, उम्,
अनि उसले चाहिँ 50,000 हुँदैन, अनि बिस्तारै उसले बढाउँदै गयो कि बिस्तारै बिस्तारै त्यो बढाउँदै गयो होइन।
उम्, उम्,
अनि बढाउँदै गयो। अनि मैले पनि त्यो कुराहरू बढाउँदै गएँ आफ्नो कुराहरू होइन।
उम्।
त्यो त अब एउटा हुन्छ नि, डिल कसरी गर्ने भन्ने कुरा थोरै बाटो पनि हुनुपर्छ।
अँ,
जति उसले मैले स्टार्टिङमा जति दियो त्यति नै कुरा गरेको त सकिन्थ्यो नि त धेरै होइन।
सकिन्थ्यो अँ।
अनि त्यो कुराहरू बिस्तारै बिस्तारै, किनकि नबेचे पनि मेरो इन्कम त भइरहेको थियो नि त।
भइरहेको उम्,
त्यही भएर पनि मैले अलिकति भ्यालुएसन बढाएर भनिरहेको थिएँ कि थोरै।
उम्,
अनि उनीहरू पनि एकदमै त्यो देखेर सकिङ भइरहेको थियो उनीहरू पनि। अनि उनीहरूले पनि त्यही देखेर किन्न खोजिरहेको थियो कि।
अँ, उम्,
अनि त्यसपछि त्यो कुरा भयो। अनि बिस्तारै मलाई चाहिँ यो फेक हो जस्तो पनि लाग्थ्यो बेला बेलाखेरि, होइन कि यस्तो लाग्यो स्प्याम गर्छ कि जस्तो लाग्थ्यो होइन।
उम्,
बिस्तारै त्यो कम्पनीको बारेमा रिसर्च गरेँ।
उम्,
अनि हेर्दाखेरि ऊ चाहिँ उनीहरूको त्यो ट्रस्ट पाइलट भन्ने छ नि त वेबसाइट, अनि त्यो अरू अरू के के उसमा गएर मैले हेरेँ।
उम्, हजुर हजुर, उम्,
अनि उनीहरू रिभ्यूहरू हेर्दाखेरि जेन्युन लाग्यो होइन।
उम्,
अनि त्यही अनुसार मैले पनि प्रोफेसनल हिसाबले चाहिँ मेल पनि गरेँ क्या। जस्तै कि बिहाइन्ड the scene त म छु भनेर त उनीहरूलाई थाहा थाहा हुँदैन नि त, त्यसो थाहा पनि दिनु भएन।
उम्, उम्,
म एउटा कम्पनी नै छु भनेर तिनीहरूलाई त्यसरी एप्रोच गर्नु पऱ्यो नि त।
अँ,
अनि मैले त्यो मेलहरू पनि एकदम प्रोफेसनल तरिकाले त्यसरी मेल गर्न थालेँ होइन। अनि त्यो कुरा डिस्कसन भयो।
उम्,
अनि केही समयमा चाहिँ मैले 50K भन्दा चाहिँ घट्दिनँ भने होइन।
उम्,
अनि उनीहरूले चाहिँ ओके भन्यो कि त्यतिखेर धेरै कुरा गरिसके धेरै कुरा गरिसकेपछि।
50 केमा ओके भयो। उम्, उम्,
अनि ओके भन्यो। अनि त्यसपछि तिनीहरूको प्रोसेस त्यसरी बढ्दो रहेछ।
उम्,
अनि त्यो प्रोसेस बढिसकेपछि उनीहरूले चाहिँ एक्सेस माग्दो रहेछ त्यो एपको चाहिँ, जुन एप ऊ छ त्यसको चाहिँ रिड अन्ली एक्सेस मागेर एकचोटि त्यो एपमा कुनै पोलिसीहरू छ कि छैन होइन, रिपोर्टहरू कस्तो हेर्दो रहेछ क्या रिड अन्ली पर्मिसनमा।
उम्, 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 उम्,
अनि मैले एक्सेस दिएँ। अनि उनीहरूले हेरेँ। अनि हेरिसकेपछि उनीहरूले त्यो त्यो चाहिँ फरवर्ड अर्को टिमसँग फरवर्ड गरिदिँदो रहेछ त्यो मेल।
उम्,
अनि अर्को टिमसँग कुरा हुन्छ त्यसपछि मेरो त्यो कुरामा चाहिँ तपाईँको एउटा मिटिङ हुँदो रहेछ।
उम्, उम्,
फर्स्ट चाहिँ तपाईँको एउटा मिटिङ हुँदो रहेछ। मिटिङमा चाहिँ एउटा भेरिफिकेसन मिटिङ हुँदो रहेछ, जसमा चाहिँ त्यो मेरो एपको चाहिँ कोडहरू छ नि स्क्रिन सेयर गरेर, सुरुमा चाहिँ दिँदैन नि त मैले कोड, त्यो स्क्रिन सेयर गरेर चाहिँ उनीहरूको डेभलपर टिमहरूसँग एउटा मिटिङ भएर अनि त्यसमा चाहिँ मैले थोरै कुराहरू यस्तो यस्तो भनेर मैले थोरै स्क्रिन सेयर गरेर भनिदिने।
उम्, उम्,
अनि उनीहरूले सबै त्यो हेरिसकेपछि भेरिफिकेसन उनीहरूले गर्छ होइन।
हजुर। उम्,
अनि त्यो भेरिफिकेसन भइसकेपछि उनीहरूको टिमबाट एक दुई दिनमा अब रिप्लाई आउँछ, ओके भनिसकेपछि अनि बल्ल प्रोसेस अगाडि बढ्छ क्या।
उम्,
सबै एपलाई किन्दैन नि त, कुनै एप अब अलि पोलिसी ऊ भयो भने त सस्पेन्ड हुनसक्छ नि त, त्यो रिस्क पनि हुन्छ। त्यही भएर उनीहरूले चाहिँ सबै प्रोपर रिसर्च गरेर त्यो रिभ्यू गरेर अनि बल्ल ओके भन्दो रहेछ, ओके भयो त्यसरी।
उम्,
अनि त्यसपछि कन्ट्र्याक्टको कुरा आयो होइन। त्यसपछि कन्ट्र्याक्टमा चाहिँ डिजिटल कन्ट्र्याक्ट हुँदो रहेछ उनीहरूको, लिगल टिम नै हुँदो रहेछ क्या।
उम्, हजुर।
उनीहरूको लिगल टिमबाट ऊ आयो कन्ट्याक्ट। अनि मैले चाहिँ यहाँबाट सबै डिटेलहरू त्योहरू साइन गरेँ होइन।
उम्,
एकचोटि पढेँ पनि अनि सबै डिजिटल्ली साइन गरेँ।
हजुर।
समथिङ एउटा डकु साइन हो कि के भन्ने टाइपको एउटा वेबसाइट थियो।
डकु साइन। उम्,
त्यसमा चाहिँ आफ्नो ब्याङ्क डिटेलहरूदेखि लिएर आफ्नो सबै कुराहरू, आफ्नो आइडी पनि अट्याच गर्नुपर्दो रहेछ क्या। जस्तै कि मेरो गभर्मेन्ट आइडी, मैले नागरिकता थियो, नागरिकता अट्याच गर्थेँ।
उम्, उम्,
अनि सबै डिटेलहरू फिलअप गरेँ, ब्याङ्क एकाउन्टहरू पनि फिलअप गरेँ।
हजुर। उम्,
अनि त्यतिखेर चाहिँ स्क्रो एकाउन्ट भन्ने एउटा त्यो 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 पनि चाहिँदो रहेछ नि त।
हजुर।
स्क्रोको बारेमा पनि मलाई थाहा थिएन केही पनि।
उम्,
अनि स्क्रो यसो हेरेँ होइन।
उम्,
अनि स्क्रो भनेको एउटा सेप, जो सेप रहेछ क्या दुइटैको लागि। अनि स्क्रो एकाउन्ट पनि बनाएँ अनि उनीहरूलाई सेन्ड पनि गरेँ त्यो होइन, इमेल।
उम्, उम्,
अनि उनीहरूले चाहिँ अनि मेरोबाट साइन भइसकेपछि उनीहरूको टिमबाट तिन चारजनाको जुन हुन्छ नि उहाँको डाइरेक्टरहरू, अरूको को थुप्रै मान्छेहरू हुन्छ, उनीहरूबाट सिग्नेचर भइसकेपछि अनि त्यो चाहिँ डकुमेन्टको पार्ट त्यसरी भयो कन्ट्र्याक्ट।
उम्, हजुर, हजुर।
अनि कन्ट्र्याक्ट भइसकेपछि उनीहरूको अब पेमेन्टको कुरा आयो।
उम्,
पेमेन्टको कुरामा चाहिँ तपाईँको स्क्रो भन्ने वेबसाइट थर्ड पार्टी वेबसाइट रहेछ। त्यसमा चाहिँ उनीहरूले त्यो डिपोजिट जति मलाई पैसा दिनुपर्ने हो नि त, डाइरेक्टली दिँदैन।
हजुर। उम्,
जबसम्म एपसेल हुँदैन तबसम्म मैले दिने कुरा पनि भएन, उनीहरूले दिने कुरा पनि भएन।
उम्,
अनि त्यो बिचको लागि त चाहियो पैसा चाहिँ अब मेन अब त्यसको लागि हो होइन, त्यस्तो सेफ प्लेसमा बस्नु पऱ्यो।
उम्, उम्,
अनि त्यसको लागि चाहिँ स्क्रो भन्ने वेबसाइट थियो। त्यसमा चाहिँ उनीहरूले डिपोजिट गरे मलाई इन्भाइट गरेर।
उम्, उम्,
अनि मैले चाहिँ एक्सेप्ट गरेँ। अनि एक्सेप्ट गरिसकेपछि त्यो चाहिँ स्क्रोमा बस्यो पेमेन्ट होइन।
हजुर।
अनि मैले त्यसपछि चाहिँ एपको ट्रान्सफरको कुरा भयो। त्यति बेलासम्म मलाई केही पनि थाहा थिएन त्यो बिस्तारै त्यो जुन त्यतिखेर फेज भयो त्यतिखेर त्यही लर्निङ भयो क्या।
उम्। यदि तपाईँ एप डेभलपर हुनुहुन्छ भने कर्णजीको 3 दिनको वर्कसपमा तपाईँ जोइन हुन सक्नुहुन्छ। पहिलो दिनमा चाहिँ एप्लिकेसनको आइडिया कसरी सोच्ने, अनि त्यो पछाडि दोस्रो दिनमा एप्लिकेसन कसरी बनाउन सकिन्छ अनि कसरी सेल गर्न सकिन्छ, यस्तो विभिन्न कुराहरू उहाँले सेयर गर्नुभएको छ। र तपाईँ यो सेसनमा जोइन हुन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एउटा फर्म छ, त्यो फर्म भर्न सक्नुहुन्छ र त्यहाँबाट जोइन हुन सक्नुहुन्छ।
स्क्रो भन्ने त्यतिखेर थाहा थिएन होइन, त्यो डकुमेन्ट यसरी साइन गर्ने भने त्यो कुरा पनि थाहा थिएन।
उम्,
भ्यालुएसनको कुरा पनि त्यतिखेर त्यही फेजमा थाहा भयो क्या। अनि त्यो हुँदै जाँदा चाहिँ अब एप ट्रान्सफरको कुरा पनि, एप ट्रान्सफर पनि गर्छन् भन्ने कुरा पनि थाहा थिएन मलाई त्यति बेलासम्म।
उम्, उम्। अनि एप ट्रान्सफर गर्नुभयो?
अनि एप ट्रान्सफरको तिनीहरूले अब सर्टेन डकुमेन्टेसनहरू दिँदो रहेछ, यसो ट्रान्सफर गर्ने भनेर क्या।
उम्,
अनि त्यो डकुमेन्ट अनुसार चाहिँ उनीहरूको एकाउन्टमा चाहिँ एप ट्रान्सफर गरिदिएँ मैले त्यो।
ए उम्,
कहिले चाहिँ एप ट्रान्सफर गरिसकेपछि कहिले स्क्याम त हुन्न जस्तो पनि लागेको थियो कि त्यतिखेर मलाई।
अँ, त्यस्तो फिल भएको थियो नि, त्यत्रो रेभेन्यू पनि आइरहेको छ होइन।
त्यस्तो अँ, हो, त्यस्तो पनि फिल भएको थियो कहिले काहीँ। अब त्यत्रो एप चलिरहेको थियो यार होइन, त्यसरी भयो भने त अब बर्बाद हुन्छ जस्तो लागेको थियो।
उम्, उम्,
अनि ट्रस्ट पनि लागेको थियो फेरि स्क्रोमा डिपोजिट भएको थियो नि त एमाउन्ट, कम्प्लेन पनि गर्न पाइन्थ्यो नि त एउटा लिगल पछि।
उम्, उम्,
अनि त्यो भएर त्यस्तो हो। अनि मैले चाहिँ एप ट्रान्सफर गरिदिएँ। अनि एप ट्रान्सफर भइसकेपछि उताबाट एक्सेप्ट भयो। अनि एक्सेप्ट भइसकेपछि गुगलले सर्टेन दिन लाउँदो रहेछ, दुई चार दिन। अनि त्यसपछि चाहिँ उसले चाहिँ गुगलले एप्रुभ गरिदिएपछि जाँदो रहेछ उसकोमा।
उम्,
अनि मैले अरू त्यो रिलेटेड चाहिँ जति पनि जस्तै कि फायर बेसको होइन, अरूको जुन जुन मैले कनेक्ट गराएको छु नि त त्यो एपमा, त्योहरू उनीहरूलाई एक्सेस दिनु पर्दो रहेछ।
उम्, हजुर।
उनीहरूले चाहिँ त्यो ट्रान्सफर गर्दो रहेछ कि।
उम्, उम्,
अनि उनीहरूले सबै ट्रान्सफर गरेर लियो।
उम्,
त्यसपछि चाहिँ अनि उनीहरूले चाहिँ त्यो लिइसकेपछि चाहिँ केही दिन चाहिँ अझै भेरिफिकेसन हुँदो रहेछ कि।
ओके।
त्यो लिइसकेपछि अब मेरो एप त लियो प्ले कन्सोलको, अब मेरो कोड पनि त दिनु पऱ्यो नि त।
उम्,
कोडहरू, कीहरू होइन, एसेटहरू त्योहरू दिनु पऱ्यो। त्यसको लागि चाहिँ उनीहरूको आफ्नो एउटा पर्सनल ड्यासबोर्ड हुँदो रहेछ आफ्नो वेबसाइटको।
उम्, उम्,
अनि त्यो उनीहरूले त्यसमा चाहिँ त्यो अपलोड गर्ने सिस्टम बनाएको रहेछ। अनि त्यसमा चाहिँ मैले सबै त्यो डकुमेन्टेसनहरू, कीहरू हुन्छ नि, कोडहरू सबै उनीहरूलाई त्योदेखि पठाइदिएँ।
उम्, उम्,
अनि उनीहरूले त्यो टिम त्यो कोडलाई चाहिँ नयाँ भर्जनमा राखेर चाहिँ त्यही कन्सोल आफ्नो कन्सोलमा चाहिँ उनीहरूले पब्लिस गर्दो रहेछ एकचोटि। अनि त्यो ओके भइसकेपछि मात्र अनि उनीहरूले एप्रुभ गर्दो रहेछ कि पेमेन्ट।
उम्,
अनि त्यो भयो।
हजुर।
अनि अनि त्यो पनि भेरिफिकेसन थोरै समय लाग्छ, एक हप्ता चाहिँ।
उम्,
अनि त्यो भइसकेपछि अनि त्यसरी उनीहरूले ओके गर्यो होइन, भेरिफिकेसन पनि भयो, केही पनि प्रब्लम आएन।
उम्, उम्,
उनीहरूले भेरिफिकेसन गर्यो अनि पेमेन्ट पनि रिलिज भयो।
उम्,
स्क्रोमा चाहिँ उनीहरूले रिलिज गर्थे। अनि त्यो रिलिज गरिसकेपछि चाहिँ स्क्रोले चाहिँ अब मैले स्क्रोमा चाहिँ ब्याङ्क एकाउन्ट एट्याच गर्ने सिस्टम हुन्छ।
रिलिज गर्थ्यो। उम्,
अनि एट्याच गरेपछि त्यही ब्याङ्क एकाउन्टमा चाहिँ एमाउन्ट चाहिँ रिलिज गरिदिँदो रहेछ कि स्क्रोले। अनि मेरो चाहिँ एनआइसिआईको ब्याङ्क थियो त्यतिखेर चाहिँ।
उम्, उम्,
अनि उसले चाहिँ उ गरिदियो। अनि त्यसपछि 2-3 दिन लाग्छ भनेको थियो होइन पेमेन्ट त्यो आउनलाई।
उम्,
अनि 2-3 दिन, 3-4 दिन बितिसक्यो होइन, केही पनि थाहा छैन।
उम्। पेमेन्ट आएन।
पेमेन्ट पनि केही पनि आएन होइन।
अँ,
अनि त्यो हुँदा चाहिँ अब एकचोटि 3-4 दिनपछि चाहिँ मैले एकचोटि ब्याङ्कमा कल गरेँ, मेरो यस्तो यस्तो पेमेन्ट थियो होइन अनि भनेर कल गरेँ।
उम्, उम्,
अनि त्यसरी भएपछि ब्याङ्कले चाहिँ सजेस्ट गर्नुभयो यस्तो यस्तो गर्नु भनेर।
उम्, उम्,
अनि त्यो डकुमेन्ट स्रोत खुलाउनु पर्ने रहेछ क्या, पेमेन्ट त आएको रहेछ तर चाहिँ ब्याङ्कमा चाहिँ होल्ड भएर बसेको रहेछ क्या।
उम्, उम्, उम्,
कति 10 लाखभन्दा बढी आएपछि चाहिँ अटोमेटिक होल्डमा बस्ने सिस्टम रहेछ क्या।
उम्,
स्विफ्ट कोडको थ्रु आएको थियो नि त पेमेन्ट बाहिरबाट, त्यसरी बस्दो रहेछ।
उम्, उम्,
अनि त्यसलाई चाहिँ गर्नलाई अब त्यो मेरो सबै डकुमेन्टहरू मैले एउटा लेटर पनि लेखेँ, यसरी यसरी पैसा मैले बेचेको होइन, यसरी यसरी आएको भनेर लेखेँ।
उम्, उम्,
अनि जुन एउटा कन्ट्र्याक्ट हुन्छ नि त्यो साइन गरेको, त्यो कन्ट्र्याक्ट पनि दिएँ।
उम्,
अनि मेरो एउटा एप्लिकेसन पनि दिएँ। अनि स्क्रोको जुन त्यो हुन्छ नि इन्भोइस त्यो पनि दिएँ। अनि ब्याङ्कमा दिएँ। अनि ब्याङ्कले चाहिँ केही समय लाउँदो रहेछ।
उम्।
उनीहरूले पनि त्यो हुन्छ नि इलिगल हो कि भनेर हुन्छ नि अन्डी, त्यसपछि अरू के के थुप्रैहरू छ नि त इलिगल क्रिप्टो, त्योबाट पनि पेमेन्ट आइरहन्छ नि त।
क्रिप्टो क्रिप्टो होइन अँ, उम्,
अनि त्यो हो कि भनेर अनि उनीहरूले चाहिँ त्यो नेपाल राष्ट्रिय ब्याङ्कले नै, एनआरबीले नै तपाईँको होल्डमा बसाउँदो रहेछ क्या। अनि उनीहरूले चाहिँ फरवर्ड गर्दो रहेछ त्यो सबै उयोहरू।
उम्,
अनि उताबाट एप्रुभ भयो भने मात्र त्यो पेमेन्ट रिलिज हुँदो रहेछ क्या।
उम्,
अनि उताबाट एप्रुभ पनि भयो होइन, लगभग त्यसलाई 5-6 दिन लाग्यो चाहिँ लाग्यो, 5-6 दिन जति लाग्यो।
हजुर।
अनि त्यसपछि उताबाट एप्रुभ भयो। अनि पेमेन्ट आयो मेरो पनि होइन, ब्याङ्कमा एकैचोटि त्यत्रो डिपोजिट भयो पनि होइन। एकदमै त्यो डिपोजिट हुँदाखेरि मेरोमा त अब त्यतिखेर खासै अब दुई चार हजार मात्र हुन्थ्यो, दुई चार हजार मात्र हुन्थ्यो क्या मेरो एकाउन्टमा।
हुन्थेन। अँ, एकै
त्यही पनि घरबाट पठाइदिएको। अनि त्यत्रो डिपोजिट भयो होइन।
उम्,
डिपोजिट त्यत्रो भयो, लगभग सेभेन्टी सेभेन्टी लाख जति डिपोजिट भएको थियो।
उम्,
अनि त्यसपछि 5% ट्याक्स पनि लाग्दो रहेछ, टिडिएस।
उम्,
अनि 5% ब्याङ्कमा डिपोजिट भइसक्यो त्यो पनि कट्यो होइन, लगभग 3.5 लाख जति समथिङ ट्याक्स पनि कट्यो।
उम्, उम्,
अनि लगभग 68.5 something जति एकाउन्टमा थियो। अनि त्यत्रो एकाउन्टमा हुँदाखेरि आफूलाई पनि एकदमै मजा आउनु थाल्यो क्या, एकदम हुन्छ नि त्यो।
उम्। अँ,
त्यो भयो एउटा फिल होइन। अनि एपबाट पनि यस्तो हुँदो रहेछ, गर्न सकिँदो रहेछ जस्तो अझै एकदम मोटिभेट हुन थाल्यो कि।
उम्,
अनि जस न्युजहरू पनि आयो त्यसपछि होइन।
हजुर।
अनि न्युजहरू पनि आयो। अनि त्यस्तै भयो त्यतिखेर पनि अब यो पोडकास्टहरू अनि इन्टरभ्यूहरू गर्ने अफर आएको थियो, आउनु त त्यतिखेर यताउता के के कारणले गर्दा अब अलि ऊ दिन पाइएन कि होइन, सबै कुराहरू त्यो अनुभवहरू सुनाउनु पाइएन।
उम्, उम्, उम्,
अनि त्यो कुराहरू भयो। अनि आफ्नो पढाइको कुराहरू पनि थिएै थियो, त्यो ह्यान्डल गरिरहेको थियो। त्यो पनि त्यो त एउटा पास टाइम एप एप एउटा पार्ट टाइम भइरहेको थियो क्या, फुल टाइम चाहिँ मैले दिएको थिएन।
उम्, उम्,
अनि प्राइमरी चाहिँ तपाईँको कलेज नै थियो क्या। मेन काठमाडौँ आएको भनेको कलेजको लागि त हो नि होइन, त्यो पनि पढ्नु त पऱ्यो।
उम्, उम्,
अनि त्यो पढाइको काम पनि चलिरहेको थियो। अनि त्यसपछि चाहिँ मैले त्यो लिभ चाहिँ लगभग त्यसपछि चाहिँ मैले एप पब्लिसै गरेन कि 4-5 महिना चाहिँ यताउता के गर्दा गर्दै बित्यो।
उम्,
4 महिना 5-6 महिना बित्यो। लगभग एप बेचिसकेपछि लगभग 6 महिनापछि चाहिँ मैले यसो रिसर्च गरिसकेपछि होइन, अब जस्तो पायो त्यस्तै एप पब्लिस नगर्ने भन्ने भयो क्या।
उम्,
गरिसकेपछि एउटा प्रोपर रिसर्च अनुसार अनि किवर्ड रिसर्च अनुसार कुन एप चल्छ चल्दैन अगाडि नै एउटा हुन्छ नि, त्यो रिसर्च गरिसकेपछि मात्र पब्लिस गर्ने भन्ने भयो।
उम्, उम्,
अनि मैले त्यो एप चाहिँ पब्लिस 6 महिनापछि लगभग सिमिलर टाइपको एप त कोर्स रिलेटेड नै एप होइन, दुईवटा एप चाहिँ मैले लगभग फेब्रुअरीमा पब्लिस गरेँ।
उम्, उम्, उम्,
दुइटै एपसँग लगभग दुई चार दिनको डिफ्रेन्समा पब्लिस गरेँ दुइटै एप होइन।
उम्,
सबै प्रोपर तपाईँको स्क्रिनसटहरूदेखि लिएर लोगोदेखि लिएर टाइटलहरू पनि त्यस्तै सबै रिसर्च गरेर होइन, सबै डिस्क्रिप्सनहरू सबै एकदम प्रोपर तरिकाले पब्लिस पनि गरेँ।
उम्, उम्।
6 महिनापछि त्यो बेचेको छ महिनापछि, छ महिना छ महिनापछि पब्लिस गरेँ, त्यत्रो ब्रेक लिएँ नि त मैले।
ए। उम्, अँ,
अनि त्यसपछि दुइटै एप चाहिँ जस 2-4 महिनापछि फेरि ह्याङ हुन थाल्यो कि।
ए ओके ग्रेट।
दुई चारवटा फेरि ह्याङ हुन थाल्यो होइन। अनि त्यो बिस्तारै बिस्तारै त्यो पनि 100K plus नै भयो। दुइटै एप 100K plus भयो, एउटा एप चाहिँ अझै चलिरहेको थियो कि बढी।
उम्,
अनि त्यो चलिरहेको थियो। अनि डाउनलोड पनि राम्रै भइरहेको थियो, इन्कम पनि जे होस्। त्यो बेचेको चाहिँ पिकअप लाइन जुन थियो नि त्यो एपको चाहिँ लास्ट इन्कम चाहिँ त्यतिखेर बेचिसकेपछि लास्ट इन्कम आउनु बाँकी छ नि त।
उम्, उम्।
त्यो इन्कम चाहिँ त्यो एडमोबाट चाहिँ एकदमै हाई आएको थियो कि मेरो अहिलेसम्मको।
ए हो है, अँ। त्यो झन् युजर बढिरहेको थियो होइन?
ल अँ, ए अँ, लगभग तपाईँको एक महिनामै लगभग 3,14,000 समथिङ आएको थियो पैसा एक महिनाको।
ए। अँ।
त्यत्रो धेरै आएको थियो कि। अनि मलाई अझै यस्तोसम्म गर्न सकिँदो रहेछ जस्तो लाग्यो नि त।
उम्, उम्।
एउटा मोटिभेट पनि फिल भयो।
नबेचेको भए नबेचेको भए हुन्थ्यो जस्तो फिल भएको थियो।
नबेचेको बेला बेला नबेचेको भए नि हुन्थ्यो जस्तो लाग्यो, तर एउटा किन बेच्यो भन्दाखेरि त्यो एउटा रिस्क पनि थियो क्या।
उम्,
भोलि गएर त्यो सस्पेन्ड पनि हुन सक् जस्तो पनि एउटा रिस्क हुन्छ नि, सस्पेन्ड भयो भने त सबै जान्छ नि त।
उम्, हो।
त्योभन्दा बरु फेरि बनाउन सकिन्छ नि त। त्यो फेरि खासै युजफुल पनि थिएन होइन।
अँ, त्यो एप त तपाईँले है केही टाइममा बनाउनु भएको होइन?
बेची
त्यो अब हुन्छ नि हो।
मलाई खासै अँ, खासै त्यो बेचे पनि खासै फरक पर्नेवाला थिएन, किनभने बनाउनु पनि सकिन्छ नि त अरू एपहरू।
अँ, भन्नु भन्नु। एक्ज्याक्टली। उम्,
त्यही भएर चाहिँ मैले सेल गरिदिएँ होइन।
उम्,
धेरैले किन बेचेको जस्तो पनि कुरा गर्थे होइन, पछि अझै राम्रो हुन्छ जस्तो।
उम्,
अब त्यो अब खासै पनि थिएन, अनि त्यसलाई अगाडि बढाउनु पनि सकिन्थेन क्या।
उम्,
अनि मोस्ट अफ the traffic चाहिँ तपाईँको रेकमेन्डेसनबाट आइरहेको थियो क्या।
उम्,
अनि भोलि गएर त्यो अलि डाउन भयो भने फेरि अर्निङ पनि डाउन हुन्छ नि त।
उम्, हो।
अनि अनि त्यतिखेर चाहिँ जब पिक लिइरहेको थियो त्यतिखेर मैले सेल गर्दाखेरि भ्यालुएसन पनि बढी पाएको कि त्यतिखेर।
हो हो।
डाउन भएपछि त भ्यालुएसन पनि कम पाइन्छ नि त।
कम पाइन्छ, एक्ज्याक्टली, अँ।
अँ, अनि त्यसरी
तर त्यो बेला त्यो बेला भ्यालुएसन भएको भए अझ धेरै भ्यालुएसन हुन्थ्यो होला क्या है।
हो, मैले 1 मिलियन भएपछि बेच्नु पर्दो रहेछ जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन।
अँ, ठिक छ, तर भइसक्यो जे भइसक्यो भइसक्यो होइन। तर जे भयो राम्रो भयो।
उम्,
उम्,
अनि त्यो भयो। अनि त्यो सेकेन्ड सेल चाहिँ मैले कसरी गरेँ भन्दाखेरि त्यो दुइटा एप पब्लिस गरिसकेपछि त्यो पनि 4-5 महिना 5-6 महिनासम्म चाहिँ जो राम्रै हुन थाल्यो।
उम्,
रेभेन्यू फेरि बढ्न थाल्यो कि मेरो। लगभग डाउन भइसकेको थियो त्यो बेचेपछि, अनि फेरि ग्रो हुन थाल्यो।
उम्, उम्,
अनि फेरि उसले चाहिँ उताबाट त्यो कति त्यही कम्पनीबाट चाहिँ मेलहरू फेरि आउनु थाल्यो कि इन्ट्रेस्टेड यताउता भनेर आउनु थाल्यो।
उम्,
अनि त्यो पनि अब यसो विचार गरेँ होइन।
उम्,
अनि दुइटा एप थियो, दुइटा एपसँगै एकचोटि भ्यालुएसन गरिदिन्छु के हुन्छ जस्तो लाग्यो। दुइटा एपसँगै भ्यालुएसन गर्न लगाएँ।
उम्,
अनि उसले चाहिँ एकदमै कम दिइरहेको थियो लगभग, त्यसले पनि 20-25 हजार डलर सुरुमै गराएको थियो। अनि मैले यसलाई कसरी अझै अगाडिसम्म यतिसम्म पाइयो भने चाहिँ बेच्छु जस्तो लागिरहेको थियो कि होइन।
उम्, उम्,
मैले एउटा सेट गरिसकेको थिएँ कि आफूले अब 40-45 हजार डलरसम्म पायो भने बेचिदिन्छु, अब खासै एपमा पनि केही छैन होइन, नर्मल कोर्सहरू हो, जसले पनि बनाउन सकिन्छ जस्तो लागिरहेको थियो।
उम्, उम्,
अनि त्यही भएर चाहिँ एपमा पनि राम्रै डाउनलोड आयो। त्यो एपमा पनि लगभग 1000-1500 डाउनलोड बढिरहेको थियो पर डे होइन।
उम्, उम्,
अनि त्यसरी हुन थाल्यो। अनि बिस्तारै त्यो रेभेन्यू पनि राम्रै भइरहेको थियो कि लगभग दुईवटा एप जोडेर तपाईँको पर मन्थ चाहिँ दुइटा एपको टोटल चाहिँ हन्ड्रेड हन्ड्रेड लगभग $1,000 भइरहेको थियो पर मन्थ। अनि भ्यालुएसन चाहिँ मैले पनि त्यही अनुसार गरेँ, लगभग 3.3 इयरको भ्यालुएसन गरेँ कि एक महिनामा $1,000 भइरह्यो भने
उम्, उम्।
इन्टु 3.3 इयरमा चाहिँ कति हुन्छ, त्यो त्यसकै भ्यालुएसनमा चाहिँ मैले दिएँ होइन।
कति हुन्छ भनेर उम्, उम्,
अनि अलि मानिरहेको थिएन। अनि मैले त्यो कुराहरू त्यही अनुसार गरेँ। अनि त्यसपछि चाहिँ उसले चाहिँ ओके भन्यो होइन।
उम्।
35मा ओके भनेको थियो कि उसले।
अँ, नेगोसिएसनमा त तपाईँले त लगिदिनु भयो मजाले।
थर्टी फाइभ थर्टी फाइभसम्म लग्यो, 25देखि बिस्तारै बढ्दै बढ्दैन अनि 35सम्म लगेँ होइन।
अँ, उम्,
मैले भन्न त अगाडि अलि बढी भनेको थिएँ, तर उसले चाहिँ त्यतिसम्म लगेन कि। अनि 35मा कुरा गरेँ।
उम्, उम्,
अनि त्यो कुरा गर्दा गर्दै गर्दा गर्दै फेरि त्यो प्रोसेस भयो, फेरि डकुमेन्टेसन कुरा भयो, भेरिफिकेसन पनि कुरा भयो होइन।
उम्,
अनि भेरिफिकेसन भइसकेपछि कन्ट्र्याक्टको कुरा भयो। त्यो कन्ट्र्याक्टको कुरामा चाहिँ साइन गर्न उ गरेको थियो। अनि मैले त्यतिखेर फेरि अर्को एउटा कुरा गरेँ कि
उम्, के गर्नु?
त्यतिखेर चाहिँ कस्तो कुरा गरेँ भन्दाखेरि अब एप चाहिँ बढिराख यताउता होइन, म चाहिँ यो अलिकति थोरै बढाएँ कि ट्याक्सहरू पनि एकदमै बढी लाग्छ मेरोमा।
उम्, उम्, उम्,
मैले चाहिँ $40,000भन्दा बेच्न सक्दिनँ भने कि।
उम्, उम्,
अनि उसले चाहिँ फेरि कुरा गरेको थियो, हामीले यतिमा कुरा गरेको थियौँ होइन, 35मा कुरा गरेको थियौँ, हुँदैन जस्तो कुरा गरेको थियो।
उम्, उम्,
अनि त्यो फेरि के डिस्कसन भयो कुराहरू होइन बिचमा।
उम्,
मलाई त खासै फरक पर्थेन त, नबेचे पनि मेरो अर्निङ त भइरहेको थियो।
उम्।
उनीहरू चाहिँ एकदमै इन्ट्रेस्टेड थिए। अनि त्यसैको फाइदा उठाएर चाहिँ अनि बिस्तारै मैले त्यो कुराहरू गरेँ। अनि उनीहरूले अब लिने भए ठिकै छ, नत्र भने हामी क्लोज गर्छौँ जस्तो कुरा गरेको थियो कि उसले पनि होइन।
ए। उम्,
मलाई चाहिँ खासै के फरक पर्दैन कि।
पर्थेन अँ।
मैले त्यही अनुसार कुरा गरेँ। अनि मैले चाहिँ एउटा मेल लेखेँ एउटा प्रोफेसनल होइन।
उम्, उम्,
त्यो मेलमा चाहिँ कसरी लेख्यो भन्दाखेरि त्यो मेलले चाहिँ 5,000 जोगाएको कि, पाँच हजार डलर।
उम्। ए ओके। उम्,
$5,000 इन्क्रिज गरेँ त्यो मेलले। त्यो मेलमा चाहिँ मैले कसरी लेखेँ भन्दाखेरि एउटा प्रोफेसनल तरिकाले सुरुमा अब त्यो भइहाल्यो।
उम्,
अनि मैले पिकअप लाइन बेचिसकेको थिएँ नि त त्योभन्दा अगाडि।
उम्,
अनि मैले त्यो एप पनि लगभग 5 मिलियन डाउनलोड भइसकेको थियो क्या त्यति बेलासम्म।
उम्, कति खासै 1 million to 5 million कति अँ,
भइसकेको थियो। अनि मैले चाहिँ कङ्ग्रेचुलेसन फर the pick यो लाइन होइन, 5 मिलियन भइसक्यो यताउता।
उम्, उम्,
अनि त्यसपछि चाहिँ एपमा चाहिँ एकदम पोटेन्सियल छ अनि इन एप पर्चेसको थ्रु अझै एकदमै हाई हुनसक्छ होइन भोलि गएर।
उम्,
अनि त्यसपछि चाहिँ मेरो कन्ट्रीमा चाहिँ ट्याक्स यति यति लाग्छ, पाँच दस पर्सेन्ट लाग्छ, प्लस स्क्रो फीहरू पनि थुप्रै लाग्छ।
उम्, उम्,
यतिमा उ गर्ने भए गरौँ नत्र भने म गर्दिनँ भन्ने जस्तो एउटा मेल एउटा पोजिटिभ वेमा चाहिँ राम्रो तरिकाले लेखेँ।
उम्,
अनि एक दुई दिनपछि उसले ओके ओके भन्यो कि।
उम्, भइहाल्यो त।
ओके भन्यो। अनि त्यो 40,000मा चाहिँ अनि त्यसपछि कन्ट्र्याक्ट भयो अनि साइन गरेँ मैले।
उम्,
अनि त्यसपछि चाहिँ त्यो स्क्रोको कुराहरू, एप ट्रान्सफरको कुराहरू, सबै कुराहरू त्यसरी डन भयो।
हजुर।
अनि त्यसरी चाहिँ अब मैले सेकेन्डचोटि चाहिँ अब अर्को ब्याङ्कमा ट्राई गरौँ जस्तो लाग्यो क्या।
उम्,
स्क्रोमा चाहिँ अर्को ब्याङ्क नबिल ब्याङ्क थियो मसँग, नबिल ब्याङ्क एड गरेँ। अनि नबिल ब्याङ्कमा चाहिँ प्रोसेस पनि बुझाउन एकचोटि कस्तो हुन्छ भनेर नबिल ब्याङ्कमा उ गरेँ। अनि नबिल ब्याङ्कमा चाहिँ उताबाट चाहिँ दुई तिन दिनपछि आफै कल आयो क्या, तपाईँको पेमेन्ट आएछ।
उम्, उम्, उम्,
अनि आयो। अनि मैले गएर ब्रान्चमा गएर सबै डिटेलहरू दिएँ।
उम्,
अनि आफ्नो डिटेलहरू दिइसकेपछि ब्याङ्कले चाहिँ लगभग धेरै टाइम लिएन कि भोलिपल्ट नै रिलिज गरिदियो।
उम्।
त्यति छिटो प्रोसेस गरिदियो कि।
त्यति फास्ट गरिदियो अँ। त्यो उसले जस ब्याङ्कलेहरूले चाहिँ कल गर्यो भने इन्फर्म गर्यो भने सजिलो हुने हो क्या अरे होइन?
त्यति फास्ट गरिदियो।
फर्स्टमा त गरेन नि त होइन?
हो, हो, फर्स्टमा गरेन।
उम्,
ब्याङ्क अनुसार पनि फरक पर्दो रहेछ क्या, सर्भिस अनुसार।
फरक पर्छ एक्ज्याक्ट हो एक्ज्याक्टली।
अनि नबिल ब्याङ्कले चाहिँ एकदमै छिटो प्रोसेस गरिदियो। अनि भोलिपल्ट नै लगभग म सुतिरहेको थिएँ, अनि यसो उठ्दाखेरि मोबाइल हेर्दाखेरि अब लगभग 52 लाख समथिङ कति डिपोजिट भइरहेको थियो।
उम्, उम्, उम्,
पहिलाको पनि थियो अलिकति पैसा।
उम्,
अनि त्यो पनि एड हुँदाखेरि हुन्छ नि।
उम्। एक करोड पुग्यो।
त्यो ब्याङ्कमा नै एकचोटि हेर्दाखेरि आफूलाई एकदम सकिङ होइन, यस्तोसम्म गर्न सकिँदो रहेछ होइन।
उम्,
त्यो मैले पनि एउटा हुन्छ नि त्यो हेर्दा हेर्दै भइरहेको क्या, यस्तोसम्म गर्ने त सकिँदो रहेछ जस्तो लाग्यो।
उम्, उम्,
अनि ट्याक्स पनि लगभग 5% त्यहाँ पनि लाग्यो, दुई लाख पैँसठी हजार जति त्यसमा लाग्यो समथिङ।
उम्, उम्,
त्यसमा पनि ट्याक्स लाग्यो। अनि ब्याङ्कमा हेर्दाखेरि चाहिँ एकदम हुन्छ नि त्यो अहिले ब्याङ्कमा हेर्दाखेरि त्यो हुन्छ नि जिरो, कतिवटा जिरो त्यो गन्दा गन्दा गन्दै अलिकति आफूलाई हुन्छ नि 2-4 हजार मेरो एक एमाउन्ट हुन्थ्यो त्यसमा ब्याङ्कमा।
उम्। अँ, उम्,
अहिले चाहिँ यति छ भन्दाखेरि एकदमै खुसी लाग्थ्यो कि।
उम्।
अनि ट्याक्स नै मैले यति धेरै पे गरेको थिएँ होइन, कसैको इन्कम बराबर पे गरेको थिएँ कि मैले त्यति वर्षभरिको इन्कम हुन्छ नि कसैको।
ग्रेट। हो। उम्, अझ त्यो वर्षभरिको हो। त्यो त ट्याक्स त अझ नि ट्याक्स तर त्यो इन्कमलेखि त थोरै नै भयो क्या तर राम्रो भयो त त्यो।
अब हो, ट्याक्समा।
उम्, त्यही कुरा अब जबबाट गर्नु पऱ्यो भने त ट्याक्स त एकदम धेरै लाग्थ्यो नि त जबबाट पाएको भए केहीबाट पाएको भए होइन।
हो। लगभग मैले ट्याक्स नै तपाईँको एक वर्षमा लगभग 5.5 लाख नै 6.5 लाखभन्दा बढी ट्याक्स तिरेको थिएँ कि एक वर्षमा।
एक्ज्याक्ट।
त्यति धेरै ट्याक्स तिरेको थिएँ। अनि प्लस त्यो एडमोबाट आइरहेको, एडसेन्सबाट आइरहेको त्यसमा पनि 5% तिरिरहेको थिएँ अझै। त्यो त छँदै थियो ट्याक्सहरू। त्यति धेरै मैले ट्याक्स तिरेँ। अनि जे होस् एउटा हुन्छ नि मोटिभेटेड फिल भयो। अनि त्यसपछि फेरि न्युज पनि आयो यताउता होइन। अनि त्यसपछि बिस्तारै ऊ पनि भयो त्यसरी त्यसरी जे होस् एक वर्षमा चाहिँ मैले जिरो, मैले त्यतिखेरसम्म जिरो नै थियो, जिरो टु त्यति बेलासम्म 1 करोड 20 लाख समथिङ मेरो टोटल इन्कम त्यतिखेर 70 अनि 52 लगभग समथिङ गर्दाखेरि त्यही 1 करोड 20 लाख नै हुन्छ। त्यति त्यति चाहिँ मैले एक वर्षमा चाहिँ रेभेन्यू गरेँ।
ग्रेट। तपाईँले यो गरेको त एकदम सबैको लागि एउटा इन्सपिरेसन भएको छ क्या। यति हुन्छ नि एउटा कलेज पढ्दै गर्दाखेरि यतिसम्म गर्ने भनेको त एकदम ठुलो कुरा हो होइन।
हजुर।
अनि अब जस्तो कि अब कोही डेभलपरहरू हुनुहुन्छ उहाँहरू एकदमै हुन्छ नि एकदम हाइली ट्यालेन्टेड होइन, अनि त्यस्तो हुनुहुन्छ। तर तपाईँले चाहिँ एउटा सिम्पल एप्लिकेसन बनाएर नि कहाँ माथि पुर्याउनु भयो कि त्यसलाई होइन। त्यसमा धेरै कुराहरू अब भित्र धेरै कुराहरू छ, सर्भर सर्भर केही थिएन होइन।
हजुर।
त्यो पछाडि त त्यति हुँदा पनि त्यति माथि पुग्यो।
हजुर।
अनि यो चाहिँ यसमा चाहिँ के लकले कतिको साथ दिए जस्तो लाग्यो तपाईँलाई?
लकले पनि साथ दिए जस्तो लाग्छ होइन बेला बेला।
उम्, उम्,
तर अब यस्तो कुरा हेर्दै जाँदाखेरि अब लकले भन्दा पनि उनको अल्गोरिदम हुन्छ नि त, ऱ्याङ्क भन्ने त्यो अल्गोरिदमले पनि थोरै इम्प्याक्ट गरे जस्तो लाग्यो।
उम्,
मैले सुरुमा चाहिँ फ्रीमा छोडिदिन्थेँ कि केही समय लगभग 10,000 50,000 डाउनलोड हुँदासम्म एडभर्टिजमेन्ट केही पनि राख्दैन।
उम्,
मलाई इन्कम लङ टर्ममा गर्नु थियो नि त, सर्ट टर्ममा इन्कम गर्नु थिएन।
उम्,
सर्ट आजभोलि चाहिँ कस्तो गर्छ भन्दाखेरि सुरुमै एड पब्लिस गर्दैछ के हुन्छ, सुरुमै अनइन्स्टल एकदम बढ्छ होइन।
उम्, उम्, उम्,
अनि मान्छेले अनइन्स्टल गर्छ अनि युजर नै आउँदैन कि। अनि सकेसम्म एउटा प्रो टिप्स चाहिँ यो 10,000 अथवा 50,000 डाउनलोड हुँदासम्म जिरोमा छोडिदिने, केही पनि नलाउने होइन एडभर्टिजमेन्ट।
उम्, उम्, उम्,
अनि त्यो भइसकेपछि एउटा एडभर्टिजमेन्ट लाउने, सर्टेन युजर भइसकेपछि अनि रेभेन्यू पनि त त्यही अनुसार हुन्छ नि त राम्रो। अनि त्यसपछि ग्रोथ पनि बढ्छ कि त्यसरी। त्यो कुराहरू भयो अनि एएसओको कुराहरू भयो, एप स्टोर अप्टिमाइजेसन कुराहरू, लोगो लोगो टाइटलहरूदेखि लिएर डिस्क्रिप्सनहरू, स्क्रिनसटहरू, त्यो हुन्छ नि।
हजुर।
म पहिला पहिला चाहिँ एकदमै नराम्रो डाइरेक्ट स्क्रिनसट गरेर हालिदिन्थेँ होइन, त्यस्तो त्यस्तो हुन्थ्यो।
अ,
बिस्तारै त्यो प्रोफेसनल तरिकाले बनाउन थालेँ क्या होइन।
हजुर अँ,
अनि त्यो कुराले पनि एकदम इम्प्याक्ट गर्छ होइन। अनि मैले चाहिँ एप पनि त्यही अनुसार गराएको थिएँ नि त।
उम्,
कुनै पनि सर्भर पनि थिएन होइन।
उम्,
जस्ट एसक्युएलआई डाटाबेस भन्ने थियो।
उम्,
त्यो एकदमै एपको साइजसँग चाहिँ थोरै साइजमा पनि हो भने क्या। अनि त्यो भइसकेपछि एकदमै ठुलो डाटाबेस पनि थिएन, सानो डाटाबेस थियो।
उम्, उम्,
अनि एपको साइज पनि सकेसम्म मिनिमम नै सानो नै गराउँथेँ कि जति सानो भयो त्यति अलि बुस्ट हुने प्रोभाबिलिटी हुन्छ क्या।
उम्, उम्।
त्यसरी भयो। अनि
साइजले नै म्याटर गर्छ, एकदम गर्छ होइन? उम्,
साइजले पनि गर्छ, जस्तै कि यस्तो पनि हो फेरि साइजले पनि गर्छ भन्दा जस्तै कि 1 GB 2 GB त्यो गेमहरू छन् नि, त्यो पनि डाउनलोड त भइरहेको नि त अझै स्टिल।
उम्, भइरहेछ हो।
अनि साइजले कसैले म्याटर गर्दैन भन्छ, तर यस्तो कम्प्युटरहरूमा म्याटर गर्छ कि एउटै क्याटेगोरीको एप छ, जस्तै कि तपाईँको कुनै एप छ मानौ होइन, जस्तै तपाईँको ड्राइभिङ लाइसेन्स एप छ, मेरो पनि ड्राइभिङ लाइसेन्स एप छ भने अब त्यो दुइटा एपको भित्र क्याटेगोरी सबै एउटै कुरा छ भने त अब मान्छेले कुन डाउनलोड गर्छ?
उम्, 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 उम्,
जसको पर्फर्मेन्स राम्रो छ, जसको साइज राम्रो छ होइन, डाउनलोड कम छ, क्वालिटी जसको राम्रो छ त्यही त डाउनलोड गर्छ नि त।
उम्, उम्।
अनि बिस्तारै बिस्तारै त्यो।
एक्ज्याक्टली। अझ कसैकोमा त साइज स्टोरेज पनि हुँदैन क्या धेरैको फोनमा त।
हजुर
त्यो प्रब्लम नै हुन्छ होइन, स्टोरेज धेरै हुँदैन, उनीहरूले त साइज कम भएको रोज्छ।
हजुर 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 हजुर, सकेसम्म चाहिँ त्यही एभरेजमा चाहिँ नर्मल एप छ भने त्यही 20 MB normal size medium size चाहिँ त्यही नै हो।
उम्, उम्,
सकेसम्म चाहिँ बिस एमबीभन्दा लेस नै हुन्छ मेरो एपहरू धेरै जसो।
उम्। त्यो एप्लिकेसन पब्लिस गर्दाखेरि चाहिँ के कुरामा विशेष ध्यान दिनुपर्छ?
विशेष कुराहरू मेन चाहिँ अब स्टार्टिङमा चाहिँ मैले चाहिँ पहिला के गल्ती गरेँ भन्दाखेरि सुरुमै जे मन लाग्यो दिमागमा होइन, जस्तै कुनै मन लाग्यो भने बनाएर पब्लिस गरिदिन्थेँ सिधै कि केही पनि नसोच।
उम्, उम्, आइडिया कसरी लिने होइन, फर्स्टमा त आइडिया।
ठिक छ। हो, त्यो आइडियाहरू चाहिँ अब यस्तो अब आफ्नै वरिपरि देखेको कुराहरूलाई पनि लिन सकिन्छ, जस्तै कि अब के हुन्छ नि रियल लाइफमा आफ्नो वरिपरि केही एकदमै मान्छेलाई चाहिरहेको हो तर नभएको हो क्या, अनि त्यस्तो चिजहरूलाई पनि लिएर बनाउन सकिन्छ।
उम्,
अथवा भने अलरेडी बनेको चिज जसमा चाहिँ क्वालिटी छैन त्यसमा पनि काम गर्न सकिन्छ होइन।
उम्। त्यसलाई अझ बेटर बनाएर। उम्,
अझ बेटर भन्ने तरिकाले लिन सकिन्छ।
उम्।
त्यसरी चाहिँ गर्न सकिन्छ। अनि त्यो बनाउनुभन्दा अगाडि चाहिँ थोरै कम्प्युटरहरू आफ्नो हुन्छ नि, त्यो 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 क्याटेगोरीमा कुन कुन एप छ, कस्तो कस्तो छ होइन, त्यो कुराहरू रिसर्च गर्ने थोरै।
रिसर्च गर्नु। उम्,
गरिसकेपछि त्यो मेन टाइटलको कुरा पनि भयो एएसओ, त्यसपछि एएसओ कुराहरू भयो।
उम्,
अनि लोगो पनि अलि एट्र्याक्टिभ बनाउने होइन।
उम्,
त्यसपछि स्क्रिनसटहरू पनि अलि प्रोफेसनल बनाउने, डिस्क्रिप्सनहरू पनि त्यही अनुसार लेख्ने।
उम्,
अनि सबै पर्फेक्ट भयो भने अनि जोस यो मेन युजर रिटेन्सनले पनि फरक पर्दो रहेछ क्या।
उम्,
जस्तै कि अब युट्युबहरूमा कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको युट्युबहरूमा ऱ्याङ्क हुने भनेको मेन मस्ट वाच टाइम हो नि त।
एक्ज्याक्टली, जुन भिडियोमा धेरै वाच टाइम पऱ्यो।
वाच टाइम वाच टाइम बढ्यो भने वाच टाइम बढी भएपछि अनि रेकमेन्ड गर्छ नि त।
एक्ज्याक्टली।
सेम त्यस्तै एपमा पनि त्यो एप कति चलाइरहन्, कति मान्छेले चलाइरहन् होइन, कति समयसम्म चलाइरहन्, त्यसमा पनि भर पर्दो रहेछ कि।
एक्ज्याक्टली। उम्, उम्,
गुगलले चाहिँ ट्रेस गरेर आउँदो रहेछ ब्याकइन्डमा।
उम्,
अनि युजर रिटेन्सन बढाउनलाई चाहिँ अब धेरै एडभर्टिजमेन्ट राख्नु पनि भएन होइन।
उम्,
अनि क्वालिटी कन्टेन्ट हुनु पऱ्यो, जहाँ चाहिँ युजर गएर त्यसमा चाहिँ पढ्नु पऱ्यो, उसले पढ्नु पऱ्यो क्या।
उम्,
अनि युजर इन्टरफेसहरू पनि एकदमै सजिलो हुनु पऱ्यो, ताकि अब युजर एप चलाउनु भनेको डेभलपरहरूले चलाउने होइन नि त, नर्मल साधारण मान्छेले चलाउने हो। उसलाई त थाहा हुनु पऱ्यो त्यो कुराहरू, चलाउनलाई सजिलो हुनु पऱ्यो, त्यो पनि बनाउनु पऱ्यो।
एक्ज्याक्टली। उम्, ओके। यो यो कुराहरू ध्यान दियो भने चाहिँ ग्रो हुने चान्सेस एकदम हाई हुन्छ।
हुन्छ हुन्छ। अनि अब यस्तो नयाँ आइडिया छ भने चाहिँ अब खतरा आइडिया छ होइन, नयाँ आइडिया छ, अब त्यसमा अब ऱ्याङ्क गराउनु छ भने चाहिँ अब त्यही अब बजेट पनि हुनु पऱ्यो थोरै होइन।
अँ, उम्,
बजेट पनि छ भने चाहिँ त्यसरी गर्न सकिन्छ।
उम्,
अब बजेट बिना चाहिँ अब एएसओको भइहाल्यो, एएसओ छँदैछ।
उम्,
यदि चाहिँ एप ऱ्याङ्क नै भएन होइन, अब आफूलाई लाग्छ कि त्यसमा पोटेन्सियल छ, एपमा ग्रोथ हुन्छ जस्तो लाग्यो भने थोरै अब लगभग केही सर्टेन चाहिँ एमाउन्ट चाहिँ स्पेन्ड गरेर गुगल एड लगाएर थोरै ट्राई गर्दा पनि हुन्छ त्यसरी।
उम्, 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 त्यो पनि गर्न सकियो। एक्ज्याक्टली। अनि अब एप्लिकेसन बनाउनको लागि चाहिँ अब हजुरले अहिले आइओएसमा गइसक्नु भयो के छ?
आइएसमा म अझै गएको छैन अब। धेरैलाई थाहा पनि छैन, धेरैलाई थाहा पनि छैन होला होइन।
अब प्लानिङ?
म जस्ट प्ले स्टोरको लागि मात्र अहिलेसम्म पब्लिस गरिरहेको थिएँ एन्ड्रोइडको लागि।
उम्, उम्,
अब चाहिँ प्लान छ मेरो।
अब आइओएसमा जाने प्लान छ, ओके।
हजुर।
ओके, ल ठिक छ। बेस्ट विसेस, आइओएसमा पनि तपाईँले गरेको धेरै कुराहरू हेर्न पाइयोस्, धेरै कुराहरू देख्न पाइयोस्, बनाएको कुराहरू अबको दिनहरूमा। अनि ओके, अब बनाउँदाखेरि चाहिँ यो हुन्छ नि, हजुरले अब एउटा कसैले एप बनाउन चाहन्छ भने चाहिँ उसले के गर्न सक्छ, कसरी बनाउन सक्छ?
अब यस्तो हुन्छ, अब उनी आफ्नै प्रोग्रामर हो भने त उसले अब बनाउन सकिहाल्यो होइन।
उम्,
अब नन प्रोग्रामरले चाहिँ कसरी बनाउन सक्छ भन्दाखेरि अब आजभोलि चाहिँ अब फ्रिल्यान्सरहरू छन् नि थुप्रै, आफ्नै वरिपरि भएको अब लोकल मान्छेहरूलाई जो डेभलपर छ उनीहरूलाई पनि हायर गरेर बनाउन सकियो, आफ्नो आइडिया छ भने होइन, चल्छ जस्तो लाग्यो भने।
उम्, उम्,
अथवा भने आजभोलि यो फाइबर, अपवर्क थुप्रै फ्रिल्यान्सिङ प्लेटफर्म छ नि त, त्यसमा गएर पनि आफ्नो कुनै आइडिया आयो, केही आउँदैन भने पनि अब जस्ट आइडिया छ मलाई, यस्तो यस्तो आइडिया छ भनेपछि उसले बनाइदिन्छ कि।
उम्, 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 एक्ज्याक्टली।
एकदमै इजी छ आजभोलि। मैले पनि धेरै जसो जस्तै कि फ्रिल्यान्सरहरूलाई पनि हायर गराएको छु मैले।
उम्,
फाइबरमा चाहिँ हायर गराएको छु बाहिरको क्लाइन्टहरूलाई।
हजुर।
जस्तै कि बगर हुन्छ नि, एपमा चाहिँ थुप्रै बगहरू आउँछ क्या, नयाँ नयाँ अपडेट एन्ड्रोइडको हुन्छ अनि बगहरू पनि थुप्रै आइरहेको हुन्छ।
उम्,
कहिलेकाहीँ चाहिँ आफूले पनि टाइम पनि हुँदैन, अलि रिसल्भ गर्न गाह्रो पनि हुन्छ।
उम्,
त्यस्तो अवस्थामा चाहिँ मैले कहिलेकाहीँ चाहिँ बाहिर क्लाइन्टलाई चाहिँ सर्टेन थोरै एमाउन्ट दिएर उनीहरूलाई दिन्छु, अनि उनीहरूले छिटै उ गरिदिन्छ कि बग फिक्स गरिदिन्छ दुई चार दिनमा।
उम्। फ्रिलेन्सरलाई हायर गरेर
हजुर, सस्तो पनि हुने भयो होइन, आफूले केही पनि गर्नु परेन, त्यसरी पनि हुन्छ।
उम्, हो। त्यति बेला तपाईँले कस्तो कोडै सेयर गर्नुहुन्छ कि तपाईँको कम्प्युटरमा आएर गर्ने हुन्छ, कस्तो?
यस्तो हुन्छ अब कोड नै सेयर गर्ने हुन्छ।
उम्,
उनीहरू अब उता अथराइज हुन्छ नि त, उनीहरूले पब्लिस गर्दैन कि त्यस्तो, उनीहरूसँग थुप्रै आइरहन्छ त्यस्तो कामहरू।
ए हजुर हजुर।
एउटा ट्रस्ट हो अनि सबै त्यो कोडहरू दिँदैन, जस्ट जुन काम गर्नुपर्ने हो नि।
फिक्स गर्नुपर्ने त्यो मात्र दिने, ओके।
अँ, उनीहरूले कपी गर्न नसकोस् क्या।
ए ओके अँ। अनि अहिलेसम्म अब फेस गरेको च्यालेन्ज, अनि अब प्रोग्रामर हो भने यसको एउटा कुरा गर्दै थियौँ नि हामीले अहिले, यदि अब प्रोग्रामर हो भने त आफैले कोड गरेर बनाउन सक्यो क्यारे, होइन?
हजुर।
होइन भने चाहिँ फ्रिलेन्सिङमा हायर गर्न सक्यो।
हजुर।
अरू केही छ बनाउने तरिकाहरू केही छ?
अरू त्यस्तो छैन, त्यो इन्भाइडो मार्केट प्लेस भन्ने छ समथिङ, त्यसमा चाहिँ कोड, त्यसमा फेरि कोड बेच्न पनि सकिन्छ, किन्न पनि सकिन्छ कि त्यसमा पनि।
उम्, त्यहाँबाट कोडहरू आफूले किन्न कोडहरू किन्न सकियो।
त्यो पनि छ एउटा। अँ, किन्न सकिन्छ अथवा आफू बेच्ने हो भने बेच्न पनि सकिन्छ।
एक्ज्याक्टली अँ। त्यसरी आफूले एप बनाउन सकियो, होइन?
हजुर।
बनाउनको लागि त किन्नु पऱ्यो अब। अनि अहिलेसम्म हजुरले फेस गरेको च्यालेन्ज चाहिँ के हो?
हजुर हजुर।
यो अहिलेसम्म अब जति पनि काम गर्नुभएको छ त्यसमा चाहिँ एप बनाउँदाखेरि फेस गरेको च्यालेन्ज के छ एकदम एकदम अहिलेसम्म एकदम सम्झिने खालको च्यालेन्ज अनि? ओके।
च्यालेन्ज चाहिँ अब त्यही हो, स्टार्टिङमा चाहिँ त्यतिखेर अब त्यही ल्यापटपको कारणले चाहिँ जस्ट 4 GB RAM थियो होइन, एन्ड्रोइड स्टुडियो त्यसमा चलाउन एकदमै गाह्रो हुने कि।
उम्, उम्,
त्यो बिच बिच बिचमा चलाउँदा चलाउँदै त्यो not responding हुन्छ नि, त्यस्तो आइदिने होइन, त्यस्तो यस्तो हुन्थ्यो।
हजुर।
अनि त्यतिखेर थाहा पनि थिएन होइन।
उम्,
अनि त्यो त्यतिखेर एकदमै प्रब्लम थियो, त्यो एउटा प्रब्लम। अनि अर्को प्रब्लम चाहिँ कन्सोल एकाउन्ट किन्नलाई नै प्रब्लम थियो कि।
उम्।
अहिले चाहिँ एकदम सोल्भ भइसकेको छ त्यो प्रब्लम।
अहिले त अब नेपालबाटै कार्ड युज गरेर गर्न सकिने अवस्था छ, होइन?
हजुर।
एक्ज्याक्टली।
पहिला चाहिँ त्यतिखेर अब अप्सन नै थिएन कि।
ओके। अनि योमा अब तपाईँले अहिले जुन काम गरिराख्नु भएको छ यसमा गाइड गर्नको लागि कोही हुनुहुन्छ हजुरलाई?
कस्तो एपहरूमा?
गाइड एपहरूमा गाइड गर्नको लागि कोही त्यस्तो हुनुहुन्छ कि आफैले गर्नुहुन्छ?
त्यस्तो त त्यस्तो त अब गाइड गर्ने हुनुहुन्न होइन, जस्ट अब कनेक्सनहरूमा अब थुप्रै हुनुहुन्छ होइन डेभलपरहरू यताउता।
हजुर।
अनि त्यही अब आफूले रिसर्च पनि गरिन्छ थोरै, त्यसरी चाहिँ गरिन्छ।
हजुर।
अब त्यस्तो सिकाउने भनेर त अहिले त्यस्तो कोही छैन। त्यही अब युट्युबहरू छँदैछ, गुगलहरू छँदैछ होइन, केही पऱ्यो भने रिसर्च गऱ्यो भने भेटिहालिन्छ।
हजुर।
अहिले त सजिलो छ नि त।
आफूले सेल्फ नै गरिराख्नु भएको छ, अँ, सेल्फ गरिराख्नु भएको छ।
हजुर।
अनि अब एआईको अहिले अब एआई छ, एकदम हाइपमा छ, होइन?
हजुर।
अनि अब अब चाहिँ एआईसँग रिलेटेड केही बनाउने जस्तो सोच्नु भएको छ, के छ प्लानिङ छ?
हजुर। त्यस्तो त अब ठ्याक्कै सोचेको छैन, तर अब त्यसरी एआईको चाहिँ ट्रेन्ड एकदम बढिरहेको छ क्या अहिले, जता पनि एआई एआई भइरहेको नि त।
उम्। मान्छेहरूले एआईसँग रिलेटेड टुलहरू खोज्छन्, होइन? अनि त्यो पछाडि चाहिँ त्योसँग रिलेटेड।
हो। त्यस- त्यस्तो अब फ्युचरमा त्यो पनि गर्ने सोचिरहेको छु, जस्तै कुनै टुलहरू इन्टिग्रेट गर्ने।
एक्ज्याक्टली, आफ्नै टुलहरूमा एआईलाई इन्टिग्रेट गर्न सकियो अलरेडी एक्जिस्टिङ भएकोमा, एक्ज्याक्टली।
हजुर। हजुर हजुर। हजुर।
अनि त्यो पछाडि कम्प्युटर चाहिँ हजुरले कति चलाउनुहुन्छ दिनमा, कति घन्टा जस्तो?
दिनमा त लगभग चलाइन्छ अब। अब त्यो कलेजहरू गयो भने अब त्यतिखेर चलाइन्न खासै होइन, पढिन्छ।
उम्, उम्,
अब अरू बेला चाहिँ लगभग मोबाइल अथवा ल्यापटपहरू लगभग पढ्ने कुराहरू पनि ल्यापटपमा पढिन्छ होइन।
उम्।
अनि लगभग दिनमा चाहिँ धेरै हेरिन्छ, हेर्न चाहिँ लगभग 8-10 घन्टा, एभरेजमा चाहिँ 8-10 घन्टा हुन्छ हुन्छ।
8-10 घन्टा हुन्छ। उम्।
अनि अब त्यसले गर्दाखेरि हेल्थमा पनि असर गर्छ नि त। हेल्थलाई राम्रो बनाउनको लागि चाहिँ के गर्नुहुन्छ?
अब त्यस्तो त के अहिले त्यस्तो अब जिम सिम त्यस्तो के गरेको छैन अहिले। अब एकदम बिजी पनि छु क्या, अब कलेज पनि हेर्नु पऱ्यो यता, काम पनि हेर्नु पऱ्यो होइन।
उम्, उम्,
त्यस्तो गरिन्न। अब त्यही नर्मल एउटा कम्प्युटर उ गर्दाखेरि चाहिँ त्यो चस्मा चाहिँ लगाइन्छ, कम्प्युटर चस्मा लगाइन्छ। अब धेरै काम गर्नु पऱ्यो भने अब डाइरेक्ट आँखामा त्यो प्रभाव पर्दैन नि त।
उम्, उम्,
अनि त्यो छ, अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ खासै फेस गरेको छैन मैले है।
उम्। ओके, लङ टर्मको लागि आइटीमा त अब हामीले एकैचोटि बसिन्छ नि त, एकै ठाउँमा बसिरहेको हुन्छ होइन, काम गरिन्छ, अनि त्यो गर्दाखेरि चाहिँ लङ टर्म।
लङ टर्ममा चाहिँ। हजुर हजुर। हजुर। बिचमा चाहिँ ब्रेक लिएर हुन्छु, कफी सफी खाइरहन्छु।
ग्रेट, ल ठिक छ। ओके, अनि त्यो पछाडि तपाईँको लागि सक्सेस भनेको के हो?
सक्सेस भनेको के हो एक्ज्याक्टली भन्दाखेरि अब एउटा अब आफूले हुन्छ नि जुन कुरा सोचेको हुन्छ त्यो कुरालाई चाहिँ पुरा गर्नु हो भन्छु म त होइन।
उम्, उम्,
आफूले कुनै एउटा गोल लिइसकेपछि त्यो गोल चाहिँ एउटा आफूले मनैदेखि पुरा गर्नुलाई चाहिँ सक्सेस भनिन्छ जस्तो लाग्छ।
उम्, उम्, उम्। ओके, अनि जिन्दगी भनेको चाहिँ के हो?
जिन्दगी भनेको चाहिँ अब एउटा सङ्घर्ष हो भन्छु म त होइन। एउटा गन्तव्य हो जुन चाहिँ एउटा जन्म र मृत्यु बिचको एउटा समय हो भन्छु होइन।
उम्, उम्, उम्,
त्यो समय चाहिँ अब कसले कसरी बिताउँछ भन्ने कुरा हो होइन। मृत्यु चाहिँ एउटा निश्चित छ नि त, लिमिटेड टाइम छ नि त हाम्रो संसारमा।
उम्।
त्यो लिमिटेड टाइममा चाहिँ कसले के गर्छ भन्ने कुराहरू हो।
एक्ज्याक्टली। अनि अब जो जो पनि अहिले भिडियो हेरेर बस्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद, यति धेरै कुराहरू सेयर गर्नुभयो आफ्नो जर्नीको बारेमा। नेपाली युथहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
जोस आइटीमा चाहिँ पनि स्कोप छ होइन, नेपालमै बसेर पनि धेरै कुराहरू गर्न सकिन्छ अनि धेरै मान्छेहरूले गरेको पनि छन्, थुप्रै इक्जाम्पलहरू पनि छन्।
उम्, उम्, उम्,
जस्तो मैले पनि गरेँ होइन। मसँग स्टार्टिङमा केही पनि थिएन, एकदमै म पनि एउटा नर्मल फ्यामिली ब्याकग्राउन्डबाट होइन, एकदम साधारण।
उम्, उम्,
मसँग केही पनि थिएन स्टार्टिङमा, मैले जिरोबाट नै सुरु गरेको। जस एउटा चाहिँ आफूसँग एउटा गोल चाहिँ हुनुपर्छ कि म यो चाहिँ यति यतिमा चाहिँ यो गर्छु भनेर एउटा ठानिसकेपछि त्यो कुरालाई चाहिँ अब कसरी गर्न सकिन्छ, आफ्नो चाहिँ 100% दिनु भन्छु म चाहिँ।
उम्, उम्, उम्। ओके।
यसरी नै अगाडि बढिराख्नु भन्छु।
हजुर, ल thank you so much. धेरै धेरै धन्यवाद तपाईँलाई। अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा अब यही खुसी लाग्यो हजुरसँग कुरा गर्दा होइन। यो अनुभव चाहिँ अब सुनाउने धेरै मन थियो पहिलेदेखि।
उम्,
अब बिचमा के कारणले गर्दा अलि अगाडि केही गर्न पाएन।
उम्,
अब जोस यो कुराहरूलाई चाहिँ अब धेरै कुराहरू मैले स्टार्टिङ गर्दाखेरि यस्तो एपको कुराहरू होइन केही पनि थिएन कि,
उम्, उम्,
सिकाउने कुराहरू केही पनि थिएन, कसैले गरेको पनि थिएन, एपको बारेमा थाहा नै पनि थिएन। अनि जोस यस्तो कुराहरू अब चाहिँ बिस्तारै बिस्तारै मैले पनि गरिरहेको छु अथवा अरू डेभलपरहरू पनि बिस्तारै नेपालमा गरेर राख्नु भएको छ होइन।
उम्,
जोस अहिले चाहिँ धेरै रिसोर्सहरू अभाइलेबल छ क्या, जता पनि जे पनि गर्न सकिन्छ, जस आफ्नै ठाउँमा बसेर पनि जे पनि गर्न सकिन्छ।
उम्, उम्, उम्।
किप गोइङ यही भन्न सक्छु।
तपाईँले अब एकदम ए ओके, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, कामहरू गर्नुभएको छ, आफैले घरमै बसेर होइन मजाले कामहरू गर्नुभएको छ, त्यो एकदम ठुलो कुरा हो। र अब अगाडिको दिनहरूको लागि एकदम बेस्ट विसेस, अझ धेरै प्रगति भएको देख्न पाऊँ। Thank you so much for joining. Thank you.
Thank you, नमस्ते everyone.
Okay, thank you, नमस्ते। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। आफ्नो मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरूलाई पनि भिडियो सेयर गरेर मद्दत गर्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।